नमस्कार। सम्पूर्ण लाइभ हेरेर बस्नुहुने, सम्पूर्ण मेरो फेसबुकमा हुनुहुने र फेसबुकभन्दा बाहिर रहेर हेर्नुहुने, सम्पूर्ण फलोइङ गर्नुहुने सम्पूर्णलाई मेरो एकदमै धेरै धेरै नमस्कार छ। अलिकति ढिला भयो, केही कारणवश माफी चाहन्छु। र आजको दिन चाहिँ जसको जन्मदिन परेको छ, जन्मदिनको चाहिँ एकदमै शुभकामना भन्न चाहन्छु र बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आरामै हुनुहुन्छ होला र आरामताको पनि विशेष कामना गर्न चाहन्छु। भर्खरै हेर्दै हुनुहुन्छ पहिलोचोटि भने एड गर्नुहोला र हजुरहरूले चाहिँ आफ्नो नामसहित फेसबुकमा पनि एड गर्नुहोला अनि चाहिँ म्यासेज पठाइदिनु होला मलाई। र सम्पूर्ण अहिले लकडाउनमा हुनुहुन्छ, सुखी खुसी रहनुहोला। नकारात्मक इनर्जीले आफैलाई असर गर्छ, त्यसैले सकारात्मक सोचका परिवर्तन हुने चिजको पक्षमा लाग्नुहोला भन्न चाहन्छु। र धेरैजनाले मलाई लाइभमा म्यासेज कतिखेर आउने होला भनेर धेरै म्यासेजहरू पठाउनु भएको छ। अब म कुराकानी गर्दै गर्दा पठाउन सक्नुहुनेछ। हिजो मात्रै हजुरहरूको पालो नआएर पर्खिराख्नु भएको छ भने मलाई चाहिँ म्यासेज पठाउनु होला। र हिजो अस्ति अघि बिहान पठाएको म्यासेजले चाहिँ तपाईँहरूलाई मैले सक्दिनँ, किनकि एकदमै धेरै म्यासेजहरू आउँछन्, त्यसलाई फलो गर्नुपर्छ। र मलाई पनि फेसबुकमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। र मेरो चाहिँ युट्युब च्यानल पनि छ माता सबिता आचार्य, त्यहाँ पनि सब्सक्राइब गरिदिनु होला है त, अनि सेयर गरिदिनु होला। हजुरहरूले पनि काहीँ केही कसै बुझ्नु भएको छ, केही मेरो बारेमा पनि केही लेख्न मन लाग्यो भने लेखेर हजुरहरूले मलाई म्यासेज पठाउनु भयो भने त्यो पढेर राखिदिन पनि सक्नेछु। राम्रो नराम्रो दुईटै पक्षमा लेख्न सक्नुहुनेछ। सबै हेराउने जतिहरूले त भनिहाल्नुहुन्छ, भर्खर नयाँ हुनुहुन्छ पहिलोचोटि भने पनि हेर्न सक्नुहुनेछ। र सम्पूर्ण धेरैजना त अहिले सुतिसक्नुभयो होला, यो राति भइसक्यो, लगभग 10 पनि बज्न लागिसकेको छ, अलिकति ढिला भयो, माफी चाहन्छु। र हजुरहरू विश्वको धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। र हजुरहरूको पालो आएन भनेर पनि नरिसाइदिनु होला। पहिलोचोटि हो भने फलो गरेर मलाई हेरेर गर्न सक्नुहुनेछ। आज अलिकति ढिला भयो, थोरै मलाई सन्चो भएन, त्यस कारणले गर्दा अलिकति फ्रेस भएर नुहाइधुवाइ गरेर मात्रै यतिको, नभए अलिकति गाह्रो भएको छ। एक दुईजनालाई त सेयर पनि गरेको थिएँ। र हजुरहरूलाई अब धेरै कुरा नगरिकन हजुरहरूको म्यासेजतिर म हेर्दैछु। र मलाई नयाँ हुनुहुन्छ भने चाहिँ फलो गर्नुहोला है त। र नयाँ वर्षको पनि 2077 सालको शुभकामना पनि भन्न चाहन्छु। सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण हजुरहरूलाई सुख शान्ति र समृद्धिको पनि कामना गर्न चाहन्छु। र म म्यासेजतिर हेर्दैछु। म्यासेज पठाउँदै गर्नुहोला, पठाउनु हुने भन्दा नि अगाडिको म्यासेज चाहिँ हिजो अस्ति अघि भर्खरै पठाएर चाहिँ हुँदैन, भर्खरै पठाउनु होला। र यो लाइभ लिँदै गर्दा पठाउनु भयो भने फेरि यो लाइभ सकिएपछि असाध्यै फोटोहरू आउनु आएको छ, त्यसले गर्दाखेरि माफी चाहन्छु। हिजोको म्यासेजहरू म हजुरलाई रिप्लाई गर्न चाहिँ सक्दिनँ। र धेरैजनाले मलाई फोटो पठाइसक्नु भएको छ। म अब धेरै कुरा नगरिकन यतातिर लागेँ। र फेसबुकमा एड पनि गर्नुहोला, एड गर्न मिलेन भने फलो गर्नुहोला। र एकजना सुमन भट्टराईको म्यासेज आएको छ, उहाँले पनि मलाई म्यासेज पठाउनु भएको छ। र उहाँ सुमन भट्टराई हेर्दै हुनुहुन्छ भने कताको हुनुहुन्छ कुनै होइन, यसो फोटो तस्बिर हेर्दा त विदेश बस्ने ग्रह छ, तर ठुलै देश होइन, नर्मल देश कता हुनुहुन्छ म्यासेज गर्नुहोला। र तपाईँको पनि अलिकति पारिवारिक कष्टहरूले अलिकति समस्या पार्छ र शिर सम्बन्धीको समस्या पनि आउन सक्छ। टाउको दुख्ने सम्बन्धी समस्याहरूले तपाईँलाई सताउँछ। साथीभाइ इष्टमित्रबाट खासै आफन्तले त्यति सहयोग भने मिल्दैन। आफूले गरेको कमाइबाट अरू मान्छेहरूले प्रशस्त लाभ लिनेछन् अनि पारिवारिक दुःख कष्टहरू बेहोर्नु पर्ने हुन्छ। सुमन भट्टराई धन्यवाद तपाईँलाई, हेर्नुभयो होला, सेयर गर्नुहोला एउटा कुरा भए पनि। चौलागाई सबुले पनि माताजी दर्शन भन्नुभएको छ, मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। उहाँले पनि मलाई म्यासेज पठाउनु भएको छ। बहिनी अब पढाइतिर ध्यान दिनुपर्ने हुन्छ, लाइफै ड्यामेज होला जस्तो भयो भन्नुभएको छ। लाइफ ड्यामेज हुँदैन, मन चाहिँ ड्यामेज नबनाउनु होला। लाइफ त राम्रो छ त, मनमा चाहिँ ड्यामेज बनाउनु भएको छ। मनका कुरालाई चाहिँ सकारात्मक लिनु होला। खर्च बढी गर्नुहुन्छ तपाईँ, अलिकति शत्रुहरू पनि धेरै हुन्छन् तपाईँका। तपाईँ रमाइलो गर्न मन पराउने खालको स्वभाव छ। त्यस्तो धर्म कर्म पनि परेका बेला हो, मनैबाट त त्यति साह्रो देखिँदैन है। अब पछि लकडाउन खुलेपछि भेट्ने बेलामा कन्ट्याक्ट गरेर भेट्नु होला। अनि अङ्कित ढकालले पनि माताजी नमस्ते, मेरो पनि भनिदिनु न भन्नुभएको छ। भाइ खानपान सुधार्नुपर्छ अनि देश विदेशको पनि योग छ, कहाँ हुनुहुन्छ? अलिक रिस कडा छ है। समस्या त भाइलाई पनि छ, सबैलाई छ, म समस्यामा छु भन्नु पर्दैन। कपाल काट्ने एक नम्बरमा, अनि शाकाहारी चिजहरूलाई बढी प्रयोग गर्नु, अरू रिस कम गर्नु, आमा बुवाको सल्लाह सुन्नु है त। Thank you Ankit Dhakal भाइ। कहाँबाट हो कुनी कमेन्ट म्यासेजमा गर्नुहोला। पवि कमलले पनि माताजी पवित्रा कुमाल चितवनबाट भन्नुभएको छ। तपाईँको पनि लाइफमा एकदमै समस्या र सङ्कटहरू देखिन्छ, स्पेसल म्यारिडको सङ्कट देखिन्छ, के छ कुन्नी। अनि धेरै चिन्ता र सोचाइहरू देखिन्छ, सानो कुरा पनि सोच्नुहुन्छ तपाईँ पनि। तपाईँलाई स्ट्रगल धेरै गर्नुपर्छ दिदी, अलि दुखी नै लाइफ देखियो। सृजना कार्कीले पनि एउटा बच्चाको फोटो पठाउनु भएको छ, मेरो छोरीको हेरिदिनुहोस् न भन्नुभएको छ। पढाइ राम्रै पढ्ने देखिन्छ, छिटो नाम कमाउने खालको छ, ग्रह निकै कडा खालको छ, डाक्टर नर्स औषधि मेडिकल लाइनपट्टि पढाउनु होला। विवाह पनि छिटो चाँडो गर्नुपर्ने बाध्यता हुन्छ सृजना कार्की दिदी छोरीको। धन्यवाद तपाईँलाई। र चौलागाई सबुले पनि हस् माताजी हजुरसँग भेट्छु एकपटक भन्नुभएको छ, धन्यवाद। धेरै टेन्सन नलिनु होला बहिनी। उज्जवल मगरले पनि हामी दुईजनाको भन्नुभएको छ, हामी दुईजनाको हेरिदिनुहोस् न भन्नुभएको छ। दुईजनाको तपाईँहरूको ठिकै देखिन्छ, त्यस्तो नराम्रो त देखिँदैन। धर्म कर्ममा पनि रुचि नै राख्ने खालको हुनुहुन्छ। ब्राह्मण क्षेत्रीहरूको सङ्गत बढी गर्नुपर्ने हुन्छ। इन्टरकास्ट तपाईँलाई आफ्नो जातभन्दा बाहिर जातबाट साथी सङ्गति मित्रताहरू गाँच्नुभयो भने राम्रो हुन्छ। उरु भण्डारीले पनि नमस्कार सन्चै हुनुहुन्छ, मेरो हस्बेन्डको बारेमा हेर्नु थियो भन्नुभएको रहेछ। मलाई फोटो पठाइदिनु होला र नयाँ हुनुहुन्छ भने फलो एड गर्नुहोला है त। अनि सिलवाल सरस्वती खत्रीले पनि मलाई अस्ति पनि मैले तपाईँको हेरिदिएँ जस्तो लाग्छ, डिटेल्समा भन्नको लागि भेट्नु होला मलाई एकचोटि। र सुएबी पाठक हुनुहुन्छ, माताजी नमस्कार, म पोखराबाट, मेरो पनि हेरिदिनुहोस् न, लाइभमा हेरिरहेको छु भन्नुभएको छ। ठिकै छ, तपाईँको पनि पढाइको क्षेत्र पनि राम्रो छ, नाम कमाउने खालकै छ, खासै अरूसँग डिपेन्ड हुनु पर्दैन, भविष्य राम्रै छ। पैसा आर्थिकमा पनि समस्या खासै आउने देखिँदैन। र तपाईँको लागि वैशाख फागुन महिना तपाईँको लागि, माघ महिना तपाईँको लागि शुभ महिना हुन्छ है त। कलर रातो कलर शुभ कलर। अनिता बस्नेतले पनि म फोटो पठाउनु भएको छ, यो यो बाबुको फोटो पठाउनु भएको होला तपाईँले। यो बाबुको अलिकति चोटपटक समस्याहरू पनि आउँछन् है। यो अलिकति के गरौँ कसो गरौँ हुन्छ, यो अलि 21-22 वर्षसम्म समस्या नै देखिन्छ यो बच्चाको, छकछके देखिन्छ बढी। कस्तो छ म्यासेज गर्नुहोला। रूपा बस्ताकोटी श्रीले पनि फोटो पठाउनु भएको छ। तपाईँको त ठिकै छ, त्यो बच्चालाई अलिकति विचार गर्नुपर्ने हुन्छ र अलि स्वास्थ्यको पनि ख्याल गर्नुहोला, स्वास्थ्यमा पनि समस्या देखिन्छ। धेरै म्यासेज आयो, पर्खनुहोस् है। पुन क्रिसले पनि हजुर नमस्कार भन्नुभएको छ, नमस्कार छ। यो तपाईँको हेल्थ सम्बन्धीको कुरा लेख्नु भएको छ, एकचोटि चाहिँ भेट्न पर्ने हुन्छ है। हेल्थ अब डक्टरबाट पनि भएन भनेर भन्नुभएको छ, एकचोटि भेट्नु होला है। राधिका कार्कीले पनि माताजी भनिदिनुहोस् न नातिको बारेमा, पालो आएन धेरै भयो नारायणघाटबाट भन्नुभएको छ। यो नाति पनि तपाईँको भाग्यमानी छ, अलि विचार गर्नुहोला। 9 वर्षपछि धेरै राम्रो हुन्छ, अलि त्यहाँभन्दा अगाडि चाहिँ ख्याल गर्न पर्ने हुन्छ। समग्र ठिक छ, अलिकति केही दोष चाहिँ देखिन्छ, डिटेल्समा पछाडि कुरा गर्नुहोला। प्रतीक्षा थपलियाले पनि प्लिज बाबाको हेरिदिनुहोस् न भन्नुभएको छ। प्रतीक्षाको बाबाको फोटो पठाउनु भएको छ, यहाँ पनि समस्या देखिन्छ, के छ नानु? प्रतीक्षाको त राम्रै देखिन्छ, मलाई भोलि दिउँसो म्यासेज गर्नुहोला। मिना थापाले पनि एउटा दुई छोरीको बारेमा भन्नुभएको छ। तपाईँको ठुलो छोरी भाग्यमानी छ, सानो छोरीलाई चाहिँ अलि झगडा गर्ने, अलिकति घमण्डी स्वभाव हुनसक्छ। ठुलो छोरी त ठिकै देखिन्छ, खासै नराम्रो देखिएन, भविष्य राम्रै छ, पढाइ पनि ठिकै देखिन्छ। उर्मिला अधिकारीले पनि माताजी नमस्कार भन्नुभएको छ। तपाईँलाई पनि मैले अस्ति पनि भनिदिएको थिएँ, तपाईँलाई पनि व्यापार व्यवसायहरू राम्रो हुन्छ र म्यारिड लाइफ सम्बन्धी चाहिँ समस्याको यो देखिन्छ है। अलि मलाई हजुरले दिउँसो म्यासेज गरेर दिनुहोला। प्रतीक्षाले thank you भन्नुभएको छ, धन्यवाद छ। पूर्णिमा बान्तावाले पनि तपाईँको पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कोनि, कसैसँग डिपेन्ड हुन पर्दैन, आफूले अरूलाई दिएर अरूलाई सहयोग गरेर पुग्ने खालको छ। पैसा कमाउनु पनि हुन्छ, अरूलाई दिएर दिन पनि पुग्छ। घर जग्गा जमिन पनि जोड्ने योग परेको छ। भविष्य ठिकै छ, ख्याल गर्नुहोला स्वास्थ्यको। उर्मिला अधिकारीले तपाईँको भोलि दिउँसो कन्ट्याक्ट गर्नुहोला है त। विशाल थापाले पनि माताजी मेरो पनि फ्युचर कस्तो छ भन्नुभएको छ। विशाल थापाको राम्रो छ त, धर्म कर्ममा पनि विश्वास गर्ने देखिन्छ, अरूको पनि उद्धार गरेरै हिँड्ने खालको छ, सामाजिक कार्यमा पनि मन जानेछ, पारिवारिकमा पनि राम्रै देखिन्छ। पुरु क्रिसले पनि माताजी अवश्य भेट्छु, यसो फोटो हेरेर भन्नु न। तपाईँको स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्छ, यस्तो फोटोले भएन हजुर, मलाई अलिक क्लियर फोटो पठाउनु होला, स्टाइल पारेको फोटोले चाहिँ अलिक भएन। विशाल पुरीले पनि दर्शन भन्नुभएको छ, सन्चै हुनुहुन्छ, मैले पनि फोटो सेन्ड गरेको छु माताजी भन्नुभएको छ। यो विशाल पुरीको पनि एकदमै राम्रो छ त, पारिवारिक ठिकै छ, बसेको ठाउँ सर्नुपर्ने हुन्छ, धर्म कर्ममा बहुत रुचि राख्ने, सबैलाई माया गर्ने, पारिवारिक आर्थिक स्थिति पनि ठिक छ, पारिवारिक पनि ठिकै छ, स्वास्थ्यमा चाहिँ ध्यान दिनुहोला। सुमन भट्टराईले पनि ओके, विदेश राम्रो होइन, विदेश देखिन्छ भनेको मैले तपाईँको सुमन भट्टराई अलिकति मैले भनेको कुरालाई सेयर गरिदिनु होला। विदेश पनि गएर आउनुभएको रहेछ, ठिकै छ, तर चाहिँ तपाईँलाई अलिकति कष्ट पीडाहरू बढी देखिन्छ, कुल पितृहरू पनि दुःख छ है त, खानपानहरू सुधार्नु होला, मैले अगाडि नै भनिदिएको छु तपाईँको।
महेन्द्र थापा काजीले पनि thanks माताजी, मलाई स्वास्थ्यको बारेमा बुझ्न मन छ भन्नुभएको छ। तपाईँको नमस्कार भन्नुभएको छ। फोटो पठाउने चाहिँ फेसबुकमा या त भाइबरमा नामसहित पठाउनु होला, एड गर्नु होला। अनि तपाईँको स्वास्थ्य स्थितिमै ध्यान दिनुपर्ने हुन्छ है महेन्द्र थापा काजी। मुना गुरुङले पनि माताजी छोरीको अलि राम्रोसँग हेरिदिनुहोस् न भन्नुभएको छ। नमस्ते भन्नुभएको छ। तपाईँको छोरीको राम्रै देखिन्छ त, नाम चाँडो कमाउने खालको छ, अलिक छिटो चाहिँ अल्छी चाहिँ लाग्ने खालको छ, गरेको काम त सिद्धि प्राप्ति छ, राम्रो छ। म्यारिड लाइफ पनि पछिको पनि राम्रै छ, भविष्य समग्रमा एकदम राम्रो छ। सुमन कार्कीले पनि एउटा फोटो पठाउनु भएको छ, यो बच्चाको राम्रै देखिन्छ, पढाइको क्षेत्र बहुत राम्रो हुन्छ, पढाइलाई ध्यान दिने। सबिना श्रेष्ठले पनि दर्शन माताजी हाम्रो बारेमा पनि भनिदिनुहोस् न भन्नुभएको छ। सबिनाको मैले अस्ति पनि भनिदिएको छु, अस्तिको लाइभमा दुई तीनचोटि भनिदिइसकेको छु, हेर्नुहोला। दिपा आचार्यले पनि मेरो पनि हेरिदिनुहोस् न है, घर परिवारको अनि मेरो काम कस्तो होला भन्नुभएको छ। तपाईँको काम त ठिकै छ, घर परिवारमा पनि ठिकै हुन्छ। तपाईँलाई पनि हरियो निलो रातो रङ शुभ रङ हुन्छ। व्यवहार तपाईँको हातले गर्नुहोला। धर्म कर्ममा आस्था नै गर्नुहुन्छ तपाईँ, आस्तिक हुनुहुन्छ। माइतसँग पनि तपाईँको सम्बन्ध राम्रो हुन्छ, माइतीलाई पनि हेर्न पर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने चाहिँ फलो गर्नुहोला होइन, अनि आफूले पनि अब सेयर पनि गर्नुहोला है त। सेयर गर्नुभयो भने अरूहरूले पनि थाहा पाउने हुन्छ, नयाँ जो हुनुहुन्छ। अमृता घिमिरेले पनि मेरो फ्यामिलीको भनिदिनु न ल भन्नुभएको छ। अमृता घिमिरेको पनि बच्चाबाट राम्रै छ, पारिवारिक ठिक छ तपाईँको, मैले अस्ति पनि कुरा गरेको छु है, समग्र ठिकै छ। प्रकाश ओली, ए एकछिन पर्खनुहोस् है। अगस्त क्विनले पनि माताजी मलाई मेरो पनि भनिदिनुहोस् न, प्रभा कार्की हो नाम भन्नुभएको छ। तपाईँको पनि ठिक छ, मङ्गलबारको व्रत बस्नुहोला। गणेश लकी नम्बर 3 नम्बर हुन्छ। साथीभाइ तपाईँका प्राय सबै हुन्छन्, खानपानलाई सुधार्नुहोला, तपाईँले पनि सात्विक भोजन गर्नुहोला। दिपा दिदीले हेल्थको बारेमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने देखिन्छ है, तपाईँको हेल्थलाई चाहिँ ध्यान दिनुहोला। धेरैजनाले कल गर्नुभएको छ, अहिले कल नगरिदिनु होला प्लिज। अमृता घिमिरेले राम्रो छ, पछि डिटेल्समा हेरौँला नि। रिबन बल तामाङले पनि नमस्कार हजुर, 2077 सालको पनि शुभकामना भन्नुभएको छ। तपाईँलाई पनि, जसले हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई नयाँ वर्षको पनि शुभकामना। त रिबन बल तामाङले पनि खानपानलाई सुधार्नुपर्ने हुन्छ, अरू ठिकै छ, पारिवारिक ठिकै छ, दुःख चाहिँ अलि धेरै गर्नुपर्ने हुन्छ, मिहिनेत, मुद्दा मामला पनि लाग्न सक्छ, त्यस्तो देखिन्छ। सुन्नु होला। किरण श्रेष्ठले पनि माताजी मेरो पनि शरीरलाई ओके, तपाईँले पनि एकचोटि भेट्नुहोला। अनि माछा मासु नखानुहोला, सूर्यमा जल चढाउनु होला आइतबार, अनि माछा मासु पुरै बन्द गर्नुहोला, घरमा नबनाउनु होला, तपाईँलाई चाँडै ठिक हुन्छ, यहाँ आउनु पनि पर्दैन। यति कुरालाई फलो गर्नुहोस्, आफै थाहा पाइहाल्नुहुन्छ। नानु शर्माले पनि एउटा सानो बच्चाको फोटो पठाउनु भएको छ, ठुलो बच्चाको पनि ठिक छ, सानोलाई अलि विचार गर्नुहोला, पारिवारिक ठिकै देखिन्छ, चिसोबाट चाहिँ बचाउनु होला। आशिका ओलीले पनि दर्शन भन्नुभएको छ, अनि फोटो चाहिँ छैन। किरण नेउपानेले पनि मेरो पनि आज हेरिदिनु ल भन्नुभएको छ। ओके, किरणले पनि खानपानमा सुधार्नु पर्ने हुन्छ, पारिवारिक ठिकै हुन्छ, पैसा बढी खर्च हुने खालको छ, अलिक ध्यान दिनुहोला। सोमबार तपाईँलाई शुभबार। मलाई फोटो पठाउनु भयो भने मात्रै हुन्छ। सीता नेपालले पनि ए ओके, ल बहुत खुसी लाग्यो हजुरको, मेरो आशीर्वाद त लागेछ नि। ल नमस्कार है हजुरलाई, बच्चा भएछ, खुसी लाग्यो। ओहो, एकदमै धेरै खुसी लाग्यो मलाई त। हजुरले म्यासेज भर्खर गर्नुभयो। ल भोलि दिउँसो कन्ट्याक्ट गर्नुहोला है त। एकदमै बधाई छ तपाईँलाई, ल मेरो आशीर्वाद लागेछ। धेरै धेरै धन्यवाद छ सीता नेपाललाई, धेरै वर्षपछि बच्चा भएकोमा एकदमै खुसी लाग्यो मलाई। सीता गौतमले पनि, सीता गौतम बन्जाराले पनि माताजी नमस्कार, हजुरको भविष्यवाणीलाई म विश्वास गर्छु भन्नुभएको छ, दर्शन भन्नुभएको छ। उहाँले फोटो पठाउनु भएको छ। तपाईँको पारिवारिक ठिकै ठिकै देखिन्छ, सन्तानबाट चाहिँ केही अलिकति कष्टहरू अलिकति विचार गर्नुपर्ने छ है त, ध्यान दिनुहोला। ए ल के छ सीता सिटियन, ओके सरी, मेरो आँखा हेर्नुहोस् न, यो बत्ती टल्किएको छ मोबाइलमा, त्यही भएर अलिकति आँखा पनि देख्न गाह्रो छ। ओहो लु बधाई छ है तपाईँलाई। ओहो साह्रै खुसी लाग्यो। तपाईँ जस्तै यो म युएई गएर धेरै जनाको भएको छ। ल भोलि मलाई कन्ट्याक्ट गर्नु होला। लु बधाई छ, राम्रो छ छोरी, एकदमै बाठी, माताको आशीर्वादले जन्मिएको। ल बहुत खुसी लाग्यो, एकदमै धेरै बधाई छ हजुरहरूलाई। ल धेरै पिर गर्नुभएको थियो। शैलजा भण्डारीले पनि माताजी नमस्कार भन्नुभएको छ, उहाँले पनि फोटो चाहिँ छैन, नमस्कार तपाईँलाई पनि। अनि भक्तलाल श्रेष्ठले पनि नयाँ वर्षको शुभकामना भन्नुभएको छ तपाईँलाई पनि र तपाईँको परिवारमा पनि। र नयाँ हुनुहुन्छ भने चाहिँ फलो गर्नुहोला ल। अनि माता सबिता आचार्यको पनि युट्युब च्यानल छ, त्यसलाई पनि फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला ल। अनि मलाई यहाँ म्यासेज आउँछ है, मैले आफ्नो मान्छेको मात्रै हेरेको छैन, को हुनुहुन्छ ल मैले अहिले हेरे जति सबै मेरो आफ्नो मान्छे हो, मलाई कमेन्ट गर्नुहोस् त। कोही पनि आफ्नो मान्छे होइन, कोही मेरो पुरानो भक्त हुनुहुन्थ्यो, आफ्नो मान्छेको किन हेर्नु पर्यो र, त्यस्तो मलाई आरोप नलाउनु होला। सबै नयाँ हुनुहुन्छ, बरु कमेन्ट गरिदिनुहोस् उहाँहरूले देख्ने गरी हजुर प्लिज। कोही पनि आफ्नो मान्छे हुनुहुन्न, सबै मेरो भक्तजन, सबै मलाई धेरै माया गर्ने, विश्वास गर्ने। कतिको चाहिँ बच्चा थिएन 10, 11, 12 वर्षसम्म, कसैको के थियो, म खुसी, त्यो त आफ्नो कुरा हो नि त, आफूले गरेको आशीर्वाद बोलेको कुरा पुग्दाखेरि मान्छे कति खुसी हुन्छ। एक्जाम दिए जस्तै हो यो, मेरो एक्जाम हो यो, के परीक्षा दिएको छु, पास फेल त तपाईँहरूले नै मलाई गर्ने हो। त्यसले गर्दाखेरि धेरैजनाले हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु। र हजुरहरूको 2 हप्ता भयो पालै आएको छैन भन्नुभएको छ, नरिसाउनु होला प्लिज, पालो आउँछ एक दिन। हजुरको देशका नेताजीहरूले त डाइरेक्टली फोन गर्दाखेरि पिएले फोन उठाउँछ भनिसकेपछि म त हजुरहरूलाई टाइम दिँदैछु नि, एकजनाले कतिलाई भ्याउने भन्नुहोस् त, सबैजनालाई भविष्यको चिन्ता छ भनेपछि पर्खिनु होला, नरिसाउनु होला र गाली गलौज पनि नगरिदिनु होला, खुसी हुनुहोला। तपाईँहरू खुसी हुनुभयो भने म पनि खुसी, म खुसी भएँ तपाईँ पनि खुसी। त्यस कारणले गर्दाखेरि सबैलाई मेरो एकदमै विश्वास नगर्ने गर्ने सबैलाई मेरोमा स्वागत गर्न चाहन्छु। तर म सबैलाई मान्छु, सबै धर्मलाई पनि मान्छु। तर चाहिँ त्यो अघि दिउँसो मैले एउटा भिडियो पनि राखेको थिएँ, हेर्नुहोला। क्रिस्चियनको पास्टरले यो पागल बनाउने गरेर त्यहाँ प्रवचन गरेको कुरा सुनिहाल्नु भएको छ। त्यसले गर्दा हिन्दू धर्मलाई मात्रै मान्छेले क्रिस्चियनहरू पनि हेर्दै हुनुहुन्छ, नरिसाउनु होला है, तपाईँहरू ओरिजिनल हुनुहुन्छ। शैतान भन्ने गरेको छ। त्यसले गर्दाखेरि उनीहरूले त्यो बोलेको शब्द शब्दमा त्यहाँ धेरै कुराहरू बुझ्न सकिन्छ। त्यसले गर्दा आफू जुन धर्ममा जन्मिनुभयो त्यो धर्मलाई सम्मान गर्नुहोला, इज्जतमा रहनुहोला, सबैलाई प्रेम गर्नुहोला र आफ्नो धर्मलाई बिर्सिने काम गर्नुभयो भने बुवा आमालाई बिर्सिए सरह हुन्छ। हिन्दू धर्ममा काजक्रियादेखि लिएर जन्मोत्सवदेखि सारा कुराहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि यहाँ नेपालमा चाहिँ कन्याको पूजा पनि हुन्छ। यहाँ सीता जन्मिएको, राम होइन, यो बुद्ध जन्मिएको, यो भगवानको चाहिँ वास भएको देश हो। त्यसले गर्दाखेरि सबैलाई हामीले यसरी आँखा चिम्लेर हेर्दा पनि अन्य देशभन्दा यहाँ भगवान्ले रक्षा गर्नुभएको छ। अहिले यो जैविक हतियारसँग पनि नेपाल कडाइको साथ भन्ने हो भने त मृत्यु भएको खबर आएको छैन, नआओस् पनि यही आशा छ हामीहरूले। ध्यान गर्ने होइन, योग गर्ने। त्यसले गर्दाखेरि मैले यो एकदम पहिल्यैदेखि भूकम्प आएदेखि पनि फिल गरेको छु। त्यसले गर्दाखेरि आफ्नो धर्म संस्कारलाई चाहिँ नबिर्सिनु होला। जो कोही पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि सबिता आचार्यलाई फलो अथवा एड गर्नुहोला। अनि हजुरहरूको त्यो चिजले मैले जहिले पनि केही राखेको कुराहरू हजुरहरूले पनि फलो गर्न सक्नुहुनेछ, थाहा पाउनुहुनेछ है त। निर्मला ढकाल पौडेलले पनि माताजी नमस्कार, मेरो बारेमा पनि भनिदिनुहोस् न भन्नुभएको छ उहाँले। अनि कोरोनाबाट पनि नडराउनु होला, तर जोगिनु होला ल। त्यसले गर्दाखेरि घरैमा बसेर लकडाउन लाई पालना गर्नुहोला, बाहिर ननिस्किनु होला। विदेशबाट साथी आए भनेर भेट्न फेरि हतार पतार नजानु होला पछि पनि। त्यसले गर्दाखेरि धेरैजना थाके भन्नुभएको छ। म पनि त बोल्दा बोल्दै थाकेँ नि होइन, बोल्दा छाती दुख्छ, शरीर हो मान्छेको, नरिसाउनुहोस् है। निर्मलाले अलिक क्लियर फोटो पठाइदिनु होला, अलिकति क्लियर भएन। लास्टमा हामी दुईजनाको माताजी, ए ओके, दुईजनाको ठिकै छ। तपाईँको पनि अलिकति यो फोन चाहिँ नगरिदिनु होला। निर्मला ढकालले तपाईँको हातबाट कारोबार गर्नुहोला, गर्दाखेरि तपाईँलाई पनि शुभबार शुक्रबार, सोमबार, बिहिबार हुन्छ तपाईँको लागि शुभ। खानपानमा तपाईँको उहाँले बार्नुपर्ने हुन्छ। माछा मासुहरू नखानुहोला, साथी सङ्गतिहरू ठिकै हुन्छ। अरू डिटेल्समा हेराउनु होला, डिटेल्समा पनि धेरै हुन्छ, किनभने यो त थोरै एक दुईवटा कुरा मात्रै यसो भनिदिएको छु है। मिसन धामीले पनि जय माताजी भनेर भन्नुभएको छ। मलाई कल गर्नुभएको छ, प्लिज कल नगर्नुहोला, भिडियो कल गर्नुभएको छ फेरि। सन्देश राज भट्टराईले पनि बच्चाको फोटो पठाउनु भएको छ। यो बच्चाहरूको राम्रो छ, डिटेल्समा अनुहार देखिएन। र नवराज थापा छेत्रीले पनि माताजी दर्शन है भन्नुभएको छ। नवराज थापाले पनि साथी सङ्गति परिवर्तन गर्नुपर्ने हुन्छ, अरू ठिकै छ। पढाइतिर त्यति धेरै मन जाने देखिएन यसो हेर्दाखेरि। अब अरू डिटेल्समा पछि हेराउनु होला। गोविन्द ढकालले पनि माताजी नमस्कार, मेरो पालो आएन भन्नुभएको छ। तपाईँको पनि राम्रो छ त, पैसा कमाउने छ, आर्थिक पारिवारिक पनि ठिकै देखिन्छ। म्यारिडमा चाहिँ अलिक विचार पुर्याउनुपर्छ, अन्य पारिवारिकमा ठिकै देखिन्छ तपाईँको, आर्थिक सम्पत्ति पनि ठिक छ। मैले एसएमएस गरिराख्दा हजुरलाई डिस्टर्ब हुन्छ कि, किनकि म जस्ता भक्त धेरै छन् भन्नुभएको छ बसन्ती ऋतुले। केही पनि डिस्टर्ब हुँदैन, फोटो छैन तपाईँको होइन। मनबहादुरले पनि मेरो भविष्य हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको अस्ति नै हेरिसकेको छु मैले सुरुमै, फेरि पठाउनु भएछ, सम्झेको छु सुरुमा लाइभमा आउँदैखेरि। गीता जोशीले हाम्रो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। हाम्रो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। र तपाईँको हिजो हेरिदिएको छु मैले, तपाईँको पारिवारिक ठिकै देखिन्छ, त्यति खराब छैन। मैले हिजो भनिदिएको छु, हिजोको लाइभमा हेर्नुहोला। मोबाइलले अलिकति समस्या दिइरहेछ, पर्खनुहोस् है। मिसन धामी, मैले फोटोबाट हेर्ने हो, मलाई फोटो पठाउनु होला।
सहराज गिरीले पनि माताजी मेरो श्रीमतीको हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको श्रीमतीको पनि एकदमै ग्रह ठिक छैन, समस्याहरू देखिन्छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ। दुईजनाको सम्बन्ध पनि त्यति राम्रो देखिएन। भाइ म बिजी छु, नवराज थापा भाइ म यहाँ लाइभमा छु, अनि फेरि लाइभमा पनि बोल्दैछु, फोटो पनि पठाउँदै हुनुहुन्छ, कल पनि गर्दै हुनुहुन्छ। रामकृष्ण श्रेष्ठले पनि माताजी नमस्कार, म पनि बाहिरबाटै हो, मेरो हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँले पनि धेरै दुःख गर्ने खालको छ। भविष्य समग्रमा ठिकै छ, बच्चा एकदम लकी छ तपाईँको। सङ्घर्ष चाहिँ ज्यादा गर्नुपर्छ तपाईँलाई शुभबार आइतबार हुन्छ। खानपान सुधार्नुभयो भने धेरै कुरा परिवर्तन हुन्छ। हनुमान चालिसा पनि पाठ गर्नुहोला, सबैले गर्नुहोला। देविका पौडेलले पनि माताजी दर्शन हजुरलाई फोटो क्लियर भएर भन्नुभएको थियो, आज अर्को फोटो पठाएको छु भन्नुभएको छ। आएको छैन तपाईँको फोटो, फोटोबाट फोटो खिचेको चाहिँ नपठाइदिनु होला। नवराज भाइ भोलि फोन गर्नु है मलाई, अहिले होइन। लक्ष्मी गौतमले पनि तपाईँ नमस्कार माताजी भन्नुभएको छ। तपाईँको पनि धर्म कर्ममा रुचि लाग्छ, धार्मिक हुनुहुन्छ, जस चाहिँ कहिल्यै पाउनुहुन्न तपाईँ। भविष्य राम्रो छ तपाईँको, अगाडि बढेर जाने खालको। खासै तपाईँले अरूसँग डिपेन्ड हुन पर्दैन। पारिवारिक पनि ठिकै छ। दीपक राणाभाटले पनि नमस्कार माताजी भन्नुभएको छ, नमस्कार छ। देवकी पौडेलले फोटो पठाउनु भएको छ। व्यवहार तपाईँको हातले गर्नुहोला, छोरीबाट तपाईँलाई राम्रो हुन्छ। परिवारमा चाहिँ आफ्नो परिवारबाट अलिक टाढा बस्नुपर्ने हुन्छ। व्यापार व्यवसाय गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। भविष्य समग्रमा राम्रै छ। दीपक राणाभाटले पनि फ्यामिलीको बारेमा भन्नुभएको छ। तपाईँको श्रीमती अलिक चाँडो रिसाउने खालको देखिन्छ। धर्म कर्म चाहिँ अलिकति ख्याल छैन, बरु तपाईँको हातले कारोबार गर्नुहोला। श्रीमान श्रीमतीको सम्बन्ध ठिकै मात्रै हुन्छ, त्यति कहाँ हो कहाँ राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यम देखिन्छ। हरेन्द्र भट्ट ले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ डडेलधुराबाट। तपाईँको पनि ठिकै देखिन्छ। देश विदेश धेरै बस्ने देखिँदैन है तपाईँको विदेश। परिवारको ठिकै छ तपाईँको, श्रीमतीको सल्लाह अनुसार काम गर्नुहोला, राम्रो हुन्छ। स्वराज गिरीले साह्रै खुसी लाग्यो भन्नुभएको छ, धन्यवाद छ। स्वास्थ्यको ख्याल गर्नुहोला, ध्यान दिनुहोला, विदेशमा हुनुहुँदो रहेछ। मणि नहर्कीले पनि माताजी पालो गरिरहेको छु, पालो आश गरिरहेको छु भन्नुभएको छ। मणि नहर्कीको पनि एकदमै राम्रो छ, पारिवारिक पनि ठिकै देखिन्छ। छोरा बहुत भाग्यमानी, छोरी पनि ठिक छ। छोराछोरीको तर्फबाट तपाईँलाई बहुत राम्रो देखिन्छ, एकदमै लकी हुनुहुन्छ, खासै तनाव लिनु पर्दैन। अन्यो नेमिसले पनि एउटा बच्चाको फोटो पठाउनु भएको छ। यो धेरै लामो म्यासेज छ है, बच्चाको सन्चो नभएर यो बच्चालाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। मलाई भोलि दिउँसोतिर कन्ट्याक्ट गर्नुहोस् न है, अलि धेरै छ त्यसको कुरा चाहिँ। राजन सापकोटाले पनि मेरो बाबुको फोटो पठाएको छु, हजुरको समय मिलेपछि मलाई के कस्तो हुन्छ भनिदिनु होला भन्नुभएको छ। यो बच्चाको चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। घमण्डी चाहिँ बहुत घमण्डी हुन्छ, हुर्काउन गाह्रो गाह्रो पर्छ, अलिक चोटपटकहरू पनि लाग्न सक्छन्, ध्यान दिनु होला। बढी खर्च हुने हुन्छ यो बच्चाको उसले। राजन सापकोटा दाई। रन्जु कार्कीले पनि माताजी नमस्कार, अस्तिबाट सोधेको आजसम्म भनिदिनु भएको छैन, सुनिदिएको छु, अरूको भनेको सुनेको छु भन्नुभएको छ। रन्जुको पनि गणेशको पूजा गर्नुहोला मङ्गलबारको। तपाईँले धर्म कर्म अलिक बढ्ता गर्नुपर्छ, हनुमान चालिसा पनि पाठ गर्नुहोला। तपाईँलाई पनि अलिकति आफ्नो जातभन्दा अन्य जाति साथी सङ्गति बनाउनु होला। लेडिजबाट अलिक फस्न सक्नुहुनेछ, अलि ध्यान दिनुहोला है त। प्रकाश ओलीले पनि माताजी मेरो पनि भनिदिनुहोस् न भन्नुभएको छ।
मेरो बारेमा भन्नुभएको छ। साह्रै दुखी छु भन्नुभएको छ। तपाईँको मन मात्रै दुखी हो, खासै धेरै दुखी भनेर त्यति साह्रो दुखी होइन। आर्थिक पनि पैसा पनि कमाउने नै खालको देखिन्छ, त्यस्तो नराम्रो केही पनि देखिँदैन। तर अलिकति तपाईँको श्रीमतीको चाहिँ अलिकति दोष देखियो, श्रीमतीकोमा चाहिँ स्वास्थ्य स्थितिमा गाह्रो छ, के छ बरु म्यासेज पठाउनु होला मलाई। र प्रेम ढकालले पनि माताजी नमस्कार, मेरो पनि भनिदिनु न भन्नुभएको छ। तपाईँको पनि धर्म कर्ममा ठिकै छ रुचि राख्ने, अलिक कुल पितृहरूलाई मान्नुहोला, शुद्ध चिज खानुहोला, अलि अशुद्ध चिज शरीरमा परे जस्तो छ। सोस्तु मगरले पनि नमस्कार माताजी भन्नुभएको छ, तपाईँलाई पनि नमस्कार छ। सन्जु पाण्डेले पनि नमस्कार माताजी, मेरो पनि भन्नुभएको छ। तपाईँको पनि स्वास्थ्यमा एक नम्बरमा ध्यान दिनुहोला। अरू ठिकै छ, व्यापार व्यवसायलाई ख्याल गर्नुहोला, अरू पछि भेट्नुहोला कता हुनुहुन्छ। स्वास्थ्यलाई स्पेसलमा ध्यान दिनुहोला है त स्वास्थ्यको। मनिता गौतमले पनि मलाई म्यासेज गर्नुभएको छ। तपाईँको म्यासेज बुझिएन, तपाईँको समग्र मैले अस्ति भनिदिएकै छु है त। निरा केसीले पनि हेर्दै हुनुहुँदो रहेछ। र माताजी मेरो छोराको, तपाईँको छोराको राम्रै छ त, देश विदेशको ग्रह छ, भविष्य पनि समग्र राम्रै देखिन्छ, पैसा कमाउने योग छ, आमासँग सम्बन्ध ठिकै हुन्छ निरा केसी, अरू त ठिकै छ। कृष्ण पौडेलले पनि दर्शन माताजी भन्नुभएको छ, दर्शन छ। धेरै म्यासेजहरू आएका छन्, एकदमै धेरै म्यासेज आएका छन्। राधिका कार्कीले पनि धन्यवाद भन्नुभएको छ, तपाईँको बच्चालाई अलिक धेरै ध्यान दिनुहोला। सरू कालीले पनि माताजी खै त मेरो त कहिले पालो आएन भन्नुभएको छ। मैले अस्ति पनि तपाईँलाई भनिदिएँ जस्तो चाहिँ लाग्छ। तपाईँको बच्चालाई ध्यान दिनुहोला, अरू तपाईँको हातबाट कारोबार गर्नुहोला। मैले अस्ति पनि भनेको थिएँ, म्यारिड लाइफ सम्बन्धी ठिकै हुन्छ। मिनाश्री लुङ्गेली मगरले पनि हजुरलाई भेट्ने रहर छ दर्शन माताजी, म एउटा नर्मल कलाकार हो, यत्तिका वर्ष बित्यो केही प्रगति भएन, के काम गर्दा होला समग्रमा भनिदिनुहोस् न भन्नुभएको छ। कलाकार पनि नर्मल त हुँदैनन्, प्रयास जारी राख्नुहोला, राम्रो नाम कमाउनु हुनेछ, देश विदेश पनि जाने ग्रह छ। मिनाश्री लुङ्गेली मगर कलाकारितामा ध्यान दिनुहोला, व्यापार व्यवसायमा पनि लत्ता कपडा सम्बन्धीको व्यापार, कस्मेटिक, ब्युटी पार्लर जस्तो गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। अरू चिन्ता पिर चाहिँ पारिवारिक रूपमा केही न केही चाहिँ देखिन्छ, पछि डिटेल्समा हेराउनुहोला। दीपक राणा भाटले पनि त्यो फोटो पठाउनु भएको छ। मैले अघि पनि भनिदिएको छु भविष्य राम्रै छ भनेर। समग्रमा अब धेरै लामो हुन्छ नि, धेरै हेर्दै जाँदा त बहुत गाह्रो छ। सबिना श्रेष्ठले पनि हेलो माताजी भनिदिनुहोस् न हाम्रो बारेमा भन्नुभएको छ। हाम्रो बारेमा विश्वास गर्छु तपाईँको कुरा, त्यही भएर रिक्वेस्ट गरेको भन्नुभएको छ। मलाई क्वेसन पनि सोध्नु होला नि, तपाईँहरूको क्वेसन बिना के भनिदिने। यो समग्रमा मैले अस्ति पनि तपाईँलाई भनिदिएको छु, समग्रमा ठिकै छ भनेर, केही अलिकति समस्या चाहिँ देखिन्छ, त्यही भएर डिटेल्समा हेराउनु पर्छ होइन। प्रकाश श्रेष्ठले पनि बिरामी हुनुहुँदो रहेछ, भगवान्सँग शीघ्र स्वास्थ्य लाभको कामना गर्छु भन्नुभएको छ, धन्यवाद। तपाईँ पनि धर्म कर्ममा बहुत इच्छा राख्नुहुन्छ, अरूको भलाइको लागि काम गरेर हिँड्ने व्यक्ति हुनुहुन्छ। तपाईँलाई पनि रातो र निलो कलर शुभ रङ हुन्छ। भविष्य समग्रमा ठिकै छ, व्यापार व्यवसायलाई पनि ध्यान दिनुहोला। निरा केसी दिदीलाई पनि धन्यवाद छ। र उषा बस्नेत खड्काले पनि मेरो पनि पालो पर्खँदैछु भनिदिनुहोस् न भन्नुभएको छ, जसको फोटो पठाउनु भएको छ। यो भविष्य हेर्दाखेरि राम्रो छ यो बच्चाको, यो छोरीले चाँडै नाम कमाउने देखिन्छ, एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि। अर्को बच्चाको पनि ठिक छ। र रिना आचार्य सिगदेलले पनि नमस्कार माताजी मेरो फ्यामिलीको भन्नुभएको छ। तपाईँको फ्यामिलीको पनि ठिकै छ, म्यारिड लाइफ सम्बन्धी पनि ठिकै हुन्छ। तपाईँलाई पनि समग्रमा डिटेल्समा मलाई कन्ट्याक्ट गरेर हेराउनु होला। कालो कलर चाहिँ अशुभ हुन्छ। रिना आचार्य सिगदेल व्यापार व्यवसायमा ध्यान दिँदाखेरि राम्रो छ, के गर्नुहुन्छ कुन्नी।
र धेरैजनाले कल गरेको गरे गरेर एकदमै गाह्रो, धेरैले कल गरिदिएको गर्दै गरिदिनु भएको छ, म्यासेज हेर्न नै एकदमै गाह्रो छ। निरन्तर कल गर्ने मान्छेलाई के भन्ने अब। विनिता फुइयलले पनि पठाउनु भएको छ। विनिता पहिला भेट्यो हो कि क्या हो? विनिता कि होइन, अर्कै विनिता हो कि? विनिताको पनि पढाइलाई ध्यान दिने अनि अलिक कडा ग्रह छ, रिस पनि अलिकति कडै देखिन्छ विनिताको। पढाइलाई ध्यान दिने, व्यापार व्यवसाय पनि ठिकै छ, भविष्य ठिक छ, प्राइभेट कामहरू फाप्नेछ। अर्जुन नेपालले पनि नमस्कार माताजी भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। र धेरैजनाले हेर्नु भएको छ होइन, धेरैजना ज्योतिषहरूले पनि हेरिराख्नु भएको छ, गुरुजीहरूले, पत्रकारहरूले हेर्नु भएको छ, मेरा दिदीबहिनी दाजुभाइहरूले हेर्नु भएको छ विश्वबाट, अनि मलाई हेराइराख्ने सम्पूर्ण मलाई एकदम मान्नेहरूले हेरिराख्नु भएको छ। र आज पनि अलि धेरै चाहिँ म बोल्न सकेको छैन है, नरिसाउनु होला। दुर्गा कटुवालले पनि माताजी भनिदिनु न भन्नुभएको छ। दुर्गा कटुवालको बहुत राम्रो छ भविष्य। तपाईँको दाजुको चाहिँ एकदमै समस्या देखिन्छ, दुर्गाको राम्रो छ भविष्य। सोमबार शुभबार, 2 अङ्क लकी अङ्क। यो कल गर्ने मान्छे चाहिँ को हो? निरन्तर कल गरेको गरे, डिस्टर्ब नगर्नु होला प्लिज। धन्यवाद मिनाश्री लुङ्गेली मगरलाई कार्य सफलताको पनि कामना छ। सानो कलाकार नभन्नु होला, कलाकार त निकै ठुला हुन्छन्, कलाकार बिना यहाँ केही पनि हुनेवाला छैन। गीत सङ्गीत म्युजिक हरेक मनमा सकारात्मक भाइब दिने भनेको कलाकार। र नयाँ हुनुहुन्छ भने मलाई फलो गर्नुहोला सबिता आचार्यको यो फेसबुकमा है त। हिजो नि भन्नुभएको थियो मेरो बारेमा, तर यो बारेमा सोध्न मन छ भन्नुभएको छ। विदेशको सेटल हुने योग छ कि छैन? विदेशको पनि सेटल हुने योग त छ, त्यति सकारात्मक चाहिँ देखिँदैन है। अबका नेपालीहरूलाई पनि प्राय अलिकति मनमा शान्ति चाहिँ देखिँदैन विदेशमा, यो मैले अस्ति पनि भनिदिएको छु। र दुर्गा कटुवालले मैले पर्खिरहेको छु भन्नुभएको छ, बहिनी भनिदिएको छु मैले। राजु सुवेदीले पनि मेरो पनि भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँलाई पनि काम व्यापार व्यवसाय पनि राम्रो छ, काम गर्ने ग्रह परेको छ, केमा काम गर्नुहुन्छ कुनै। भविष्य समग्रमा ठिकै छ, अलिकति एक्सिडेन्ट चोटपटकहरूमा अलिक हिँड्दा ध्यान दिनुहोला, म्यारिड सम्बन्धी अलिकति ख्याल गर्नुपर्ने हुन्छ। साराज गिरीले भन्नुभयो मेरो श्रीमती रिसाउँछ झनक झनक भन्नुभएको छ। ठिकै छ, तपाईँको श्रीमती त कुरै नबुझ्ने देखियो, एकदमै रिसाउने तनाव नै हुने रहेछ पारिवारिकमा। छोरीको ठिकै छ, तपाईँको पाल्ने तपाईँलाई छोरीले नै देखिन्छ। अन्जान गिरीले पनि म कतारबाट प्लिज अडियो दिन के कस्तो छ भनिदिनुहोस् न, ड्युटी टाइम भयो भन्नुभएको छ। तपाईँको भविष्य राम्रो छ, पैसा सम्पत्ति पनि कमाउने खालको देखिन्छ। खानपानलाई सुधार्नु होला गिरी दाई, अन्जान गिरी। अरू भविष्य समग्रमा ठिकै छ, साथी सङ्गतिबाट ध्यान दिनुहोला, राजनीति पनि गर्ने खालको देखिन्छ। अर्जुन ग्याउली दाईले पनि नमस्कार भन्नुभएको छ, दाईलाई पनि नमस्कार छ अनि आशीर्वाद छ, सन्चै हुनुहुन्छ। बच्चाको बहुत राम्रो छ र छोरीको भन्नुभएको छ, छोरीको राम्रो छ तपाईँको, तपाईँलाई छोरी नै फाप्छ, लु बधाई छ तपाईँलाई पनि। अनि देश विदेशको योग, तपाईँलाई पनि देश विदेशको योग देखिन्छ। कता हुनुहुन्छ अहिले, आमा बुवालाई कस्तो छ? हजुरको बुवा हेराउन आउनु भएको थियो पहिला, मैले अहिले यसो सम्झेँ। र तपाईँको बच्चालाई रातो कलर चाहिँ नलगाइदिनु होला, अरू ठिक छ, हरियो निलो सेतो उज्यालो कलर। छोरी त एकदमै धेरै पढ्ने देखिन्छ। अरू आशीर्वाद छ, कुनै दिन कुरा गर्नुहोला मसँग। अर्जुन नेपालले पनि माताजी नम्बर पाउन भन्नुभएको छ। नम्बर त मेरो त्यही फेसबुकमा हजुरले हेर्नुभयो भने त्यहाँ देखिहाल्नुहुन्छ। सपना श्रेष्ठले पनि माताजी दर्शन फ्यामिलीको फोटो पठाएको छु भनिदिनुहोस् न भन्नुभएको छ सपना दिदीले। फ्यामिलीको ठिकै छ तपाईँको, छोरालाई अलिक चकचके हुन्छ, छोरी ठिकै देखिन्छ। पढाइतिर पनि अलिकति ख्याल गर्नुहोला, व्यापार व्यवसायमा हात हाल्दाखेरि राम्रो हुन्छ। सिर्जना कार्कीलाई मैले अघि नै भनिदिइसकेँ। जोडीको पनि भन्नुभएको छ, यो जोडीको समग्रमा ठिकै छ सिर्जना, भनिदिइसकेँ है त। अब भोलि अन्य अन्य समयमा। लक्ष्मी तिवारी गौतमले पनि मैले धेरै पटक मेसेन्जरमा पठाएँ भन्नुभएको छ। तपाईँको यो छोरीको ग्रह एकदम कडा छ, अलि अल्छी खालको, अलिक रिसाउने, अलिक ग्रह त्यस्तै देखिन्छ, अलि निकै मुख छुच्चो छ, धर्मकर्ममा अलि लगाएर ध्यान दिनु होला दिदी। यमएल चन्दले पनि नमस्कार दर्शन माताजी, मलाई पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँले पनि शिर सम्बन्धी समस्या, टाउको सम्बन्धीको समस्या आउन सक्छ। देश विदेश धेरै बस्ने देखिन्छ, कति बस्नुभयो पनि। कालो कलर अशुभ हुन्छ, कालो चिजहरू चाहिँ नलगाउनु होला। सिद्धार्थ पटेलले पनि नमस्ते माताजी भन्नुभएको छ। शान्ता थापाले पनि चितवनबाट भरतपुरबाट हजुरको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु माताजी, जय होस् भन्नुभएको छ। हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु। र मेरो छोराछोरीको बारेमा पनि भनिदिनुहोस् न भन्नुभएको छ। तपाईँको त राम्रो छँदैछ, छोराको पनि ठिक छ, छोरीको पनि ठिक छ। छोरालाई टेक्नोलोजी पढाइ कतिमा केमा पढ्ने हो, राम्रो छ छोराछोरीबाट, तपाईँलाई त्यस्तो आत्तिनु पर्दैन। सुशीला काफ्लेले पनि दर्शन हजुर भन्नुभएको छ। तपाईँलाई पनि व्यापार व्यवसाय गर्नुभयो भने बहुत राम्रो हुन्छ दिदी। व्यवहार तपाईँको हातले गर्नुहोला, जस चाहिँ कहिले पाउनुहुन्न, पेटको समस्या आउँछ, ध्यान दिनुहोला। प्रकाश पोखरेलले पनि दिदी नमस्कार, सन्चै हुनुहुन्छ भन्नुभएको छ। नयाँ वर्षको शुभकामना, तपाईँलाई पनि नमस्कार छ। अनि रमेश कटुवालले पनि माताजी मेरो पनि भविष्य बताइदिनुहोस् न माताजी, कतारबाट मैले पहिल्यैदेखि हजुरको हेरिराख्ने गर्छु भन्नुभएको छ। तपाईँले एक नम्बरमा खानपानमा सुधार्नु, दुई नम्बरमा साथीभाइबाट बस्नुहोला, अलिकति चोटपटक मुद्दा मामला पनि आउनेछन् यो जिन्दगीमा, त्यही देखिन्छ। मैले रन्जु कार्कीलाई अघि नै भनिदिइसकेँ, रन्जु कालो चिजहरू नलगाउने अनि कालो लुगा अशुभ, लक्की नम्बर अघि सबै भनिदिइसकेँ। भविष्य समग्रमा ठिकै छ। बिहेको उमेर चाहिँ 29 एकदम राम्रो अनि 31 शुभ देखिन्छ। राजु सुवेदीले पनि मैले राजु सुवेदीको पनि भनिदिइसकेँ। वैवाहिक सम्बन्धको बारेमा ठिकै देखिन्छ, त्यस्तो एकदमै ऊ होइन, अलिकति पारिवारिक अलिक समस्या भन्ने देखेको छ। सबै डिटेल्समा पछि हेराउनु होला। कोही हराउनु भएको छ भन्नुभएको छ, मलाई फोटो पठाइदिनु होला भर्खरको। रेणुले पनि मेरो छोरीको हेरिदिनुहोस् न भन्नुभएको छ। रेणु रेणु भनेर नाम छ। तपाईँको छोरीको ठिकै छ त, यस्तो नराम्रो देखिँदैन। छोरीको भविष्य समग्रमा ठिकै देखिन्छ। कल्पना शर्माले पनि दर्शन माताजी भन्नुभएको छ। आरामै हुनुहुन्छ, स्वास्थ्य लाभको कामना छ भन्नुभएको छ। उहाँले त्यो बच्चा, त्यो सानो बाबु चाहिँ अलिक बिरामी हुन्छ भन्नुभएको छ। यो सानो बाबु त्यस्तो ठुलो रोग त लाग्ने देखिँदैन, अलि विचार गर्नुहोला, त्यस्तो समस्या त देखिँदैन। तपाईँहरूको समग्रमा राम्रै छ, मैले अस्ति पनि भनिदिएको थिएँ। यमयलले मेरो नानी बाबु हुन्छ कि हुँदैन, कति टाइम लाग्छ भन्नुभएको छ। त्यसको लागि त परिवारकै हेराउनुपर्छ है। धेरै पुरुष दाजुभाइहरूले आफ्नो श्रीमतीको पीडा मलाई सुनाइराख्नु भएको छ। उहाँहरूको म्यासेज चाहिँ पढिनँ, नरिसाउनु होला प्लिज। धेरैजना महिला पीडित भन्नुहुन्छ तपाईँहरू, तर मैले पुरुषहरू पीडित हुनुहुन्छ विभिन्न महिलाबाट, आफ्नो श्रीमतीबाट धेरैजना रुनु भएको छ। यहाँ एकदमै पीडादायक म्यासेजहरू आएका छन्, त्यसले गर्दाखेरि अलिकति दुःख लागेको छ। र यो पीडासँगै मैले तपाईँहरूको यो पीडाको म्यासेज हेर्दै तपाईँहरूको केही एक दुईवटा कुरा भनिदिएको छु, नरिसाउनु होला। र गौतम प्रभा अधिकारीले पनि माताजी नमस्कार, हजुरलाई सन्च छैन जस्तो छ, स्वास्थ्य लाभको कामना भन्नुभएको छ। धन्यवाद छ। सन्च नभई नभई नै अहिले बाध्यताले बोल्दैछु, अब चाहिँ राख्ने बेला भयो। र नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र एड पनि गर्नुहोला। अनि चाहिँ 3 महिना भन्नुहुन्छ, भर्खर मैले 1 महिना त भएको छैन यो लाइभबाट हेरेको, 3 महिना भन्नुहुन्छ होला, युट्युब हुँदी देख्नुभयो होला। 2011मा पठाएको म्यासेज बल्ल हेर्दैछु म हजुरहरूले त्यो होइन, एकदमै गाह्रो छ। एकजना कोही लकडाउन खुलेपछि आएर हेर्नु होला कति हजार म्यासेज पेन्डिङमा हुन्छन् अनि बोल्नु होला। तर पठाउँदै गर्दा एकचोटि त पालो आउँछ नि, पठाउँदा लेख्दा म्यासेज गर्दा हजुरहरूको दिमाग त दुख्दैन नि, हातले लेख्नुहुन्छ। हजुरहरूलाई मलाई बोले जस्तो गाह्रो त पक्कै हुँदैन होला, त्यसले गर्दाखेरि पर्खिनु होला। र विश्वास छ भने मात्रै कमेन्टहरू गर्नुहोला, अरूलाई गाली गलौज गरेर तनाव दिने काम पनि नगर्नुहोला। विश्वास लाग्छ गर्नुहोस्, लाग्दैन भने बिल्कुल नगर्नुहोस्। र धेरैजना माता ज्योतिषहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, त्यतातिर पनि हेराउँदा हुन्छ, मलाई नै हेराउनु पर्छ भन्ने छैन। तर चाहिँ मलाई नै धेरै हेराउनेहरू हुनुहुन्छ, किनकि धेरै पहिला अगाडि माताजीको युट्युबमा देखेको थिएँ भन्नेहरू धेरै हुनुहुन्छ। त्यसले गर्दा मभन्दा अन्य धेरै जान्नेहरू पनि हुनुहुन्छ होला, म त कसैलाई फलो गरेर हिँड्दिनँ, उहाँहरूलाई पनि हजुरहरूले हेराउन सक्नुहुनेछ। मन्जिल जोशी, ओहो मन्जिल, सबिता माताजी म धनकुटाबाट सङ्गालोको भाइ, मेरो नानी भएको छ। ए ओहो ल, उसको पनि हेरिदिनुहोस् ल, मलाई मेसेज पठाउनु है त। अहिले खुसी लाग्यो, धनकुटाको को हुनुहुन्छ यसो मलाई सम्झेँ मैले, मेरो गुरुहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो दर्शन छ। र धनकुटामा रहने मलाई एकदमै धेरै माया गर्ने मेरा पुराना कलेज स्कुल पढ्ने कलेज पढ्ने साथीहरूलाई पनि सम्झिएको छु। कतिजनालाई त चिन्न सकिँदैन रहेछ, अनुहार फेस फरक भएको छ, म चाहिँ उस्तै छु भन्नुभएको छ उहाँहरूले। अझ पो कलिलो अनुहार भएको छ भन्नुभएको थियो, पहिला चाहिँ मोटी थिएँ अहिले अलि दुब्लाएर होला भने धेरैजनालाई। र मन्जिललाई धन्यवाद छ, मलाई म्यासेज गर्नुहोला, तर बिर्सेँ मैले अनुहार फोटोसहित पठाउनु होला। ओके। र मेरो साथी सिर्जनालाई पनि नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। र दुईटा छोरी जन्मिया छन्, छोरीहरूको पनि ख्याल गर्नुहोला। र एकदमै धेरै मिस गरेको छु, बोल्न पाएको छैन। धेरै धेरै आशीर्वाद छ। अनि आफ्नो स्वास्थ्यको बुवा आमालाई पनि ध्यान दिनुहोला है। र मैले सम्झेको छु भनिदिनु होला। र एकजना मेरो दिदी हुनुहुन्छ क्रिसिन धर्म, दिदीको नाम पनि कतिपल्ट भन्ने, मलाई धेरै विश्वास गर्नुहुन्छ, हेरिराख्नु भएको छ। दिदी सोनु दिदी मिस you है। अनि नयाँ वर्षको पनि शुभकामना छ, आफू अलिकति ध्यान दिनुहोला। धेरैजनाले म नि धनकुटाकै हो भन्नुभएको छ। ओके, धनकुटाको भनेपछि अलि अर्कै हुन्छ, किनभने म धनकुटाकै भएको हुनाले जन्मेको ठाउँलाई स्मरण गरिन्छ। अनि त्यहाँ ट्रेनिङ, रेडियोमा ट्रेनिङ गरेको धेरै कुराहरू याद आउँछ। र रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा गीत गाएको, गजलहरू लेखेको, यो सबै कुराहरू स्मरण गरेको छु। र जो जहाँ हुनुहुन्छ संसारभरि, हुन त मेरा अलि म पूर्वमा जन्मिएको भए पनि अलि पश्चिमको धेरै साथीहरू हुनुहुन्छ र मलाई माया गर्ने दिदीहरू, दाईहरू, अङ्कलहरू, आन्टीहरू, हजुरआमाहरू सम्पूर्णलाई मेरो एकदमै सम्झना छ। जहाँ जहाँ हुनुहुन्छ सबैलाई नै मेरो सम्झना छ। सबैजना मेरो एउटै परिवार जस्तै हो। आफ्नो चाहिँ सधैँ आफ्नो हुने होइन, टाढाको मान्छे आफ्नो हुन्छ। त्यस कारणले गर्दाखेरि सबै मेरो लागि एउटै हो है। मलाई आन्टी भन्नुभयो नि त भाइ, म आन्टी जस्तो देखिन्छु र? आन्टी पो भन्नुभयो त मलाई, म आन्टी जस्तो त छैन है, कि साह्रो बुढी देख्नुभयो अनुहार? भर्खर 31-32 वर्ष मान्छेलाई आन्टी भनिदिनु भयो नि त। आन्टी होइन ल प्लिज, आन्टी पनि होइन, अनि मलाई जी भनेको पनि मन पर्दैन, बरु दिदी भन्नुहोस् होइन, केही छैन, तर आन्टी चाहिँ नभन्नु होला। त्यसले गर्दाखेरि धेरैजनाले मलाई फेसबुकमा पनि फोटो, ठिकै छ म आज फोटो पठाइराखेको, कमेन्ट गर्नु न, यो हेरेर म तपाईँहरूको भनिहाल्छु। धेरैजनाले धनकुटाको भनेपछि छिटो हेर्ने, त्यस्तो होइन, मलाई त्यस्तो आरोप नलाउनुहोस्, तपाईँको दिमागमा के भरिएको छ थाहा छैन। मैले धनकुटाको सम्झना आउँछ नि आफ्नो जन्म ठाउँको दाजुभाइ दिदीबहिनीहरू एकदमै धेरै मिस गरेको छु। र जहाँ हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फोटो पठाउनु होला, अलि एकछिन हेरिदिन्छु। फोटो त पठाइराख्नु भएको छ, बाफ्रे भाइबरमा पनि थुप्रै मेसेज भइसक्यो। मोबाइलमा ह्याङ हुँदो रहेछ। भोलिदेखि तपाईँहरूले फेसबुकलाई फलो गर्ने अनि भाइबरमा पनि आफ्नो नामसहित फोटो पठाउन पनि सक्नुहुनेछ। र यस्तो भयो, फोटो पनि पठाउने अनि फोन पनि त्यहीँ गर्ने। त्यो एउटै चिजमा तपाईँले चिउरा पनि खानुभयो होइन, भात पनि खानुभयो, तरकारी, अचार, दही, दुध खानुभयो, घिउ खानुभयो भने कति गाह्रो हुन्छ भन्नु त। एउटा फोनमा फोन पनि आएको छ, भिडियो पनि, अडियो पनि, अनि चाहिँ तपाईँको म्यासेज पनि, अनि फोटो टनाटन, अनि भाइरसवाला भिडियो के के जथाभावी म्यासेजहरू आउँछन्। अनि कम्ती गाह्रो छ भने सजिलो सोचे जस्तो सजिलो होइन कुरा। कि त भनिदिनुहोस्, देखाएर छोड्नुहोस्, मेरो जस्तो काम पनि गरेर हेरौँ, म पनि मेरो पनि हेरिदिनु होला। र नत्र भने सुनेर चुप्प लगाएर बस्नुहोस्, तपाईँको मुख बन्द गर्नुहोस्। अहिले मियो बिनाको दाइँ भएको छ, जस्तो सरकार त्यस्तै जनताहरू छन्। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यस्ता नचाहिने कमेन्ट गर्नेहरू अथवा चाहिँ नराम्रो बोल्नेहरू चाहिँ सायद मेरो फेसबुकबाट हट्दा पनि फरक पर्दैन, तर फेसबुकमा हुनुहुन्न मेरो त्यस्तो। त्यसले गर्दाखेरि धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ, धेरैजनाले हजुरआमा, आमा, आन्टी जे जे भने पनि ठिकै छ, तर चाहिँ फेरि त्यो मियो बिनाको दाइँ चाहिँ नभन्नु होला है प्लिज। फेरि मेरो फेसबुकमा हजुरहरूलाई रहनु छ भने मात्रै है, नत्र भने त म अहिले सिधै फेरि ब्लक हुन्छ तपाईँहरूलाई। धेरैजनाले धनकुटा राम्रो रहेछ भन्नुभएको छ। धनकुटा भेटार एकदमै राम्रो छ, धरान धनकुटाको बाटो झन् धेरै राम्रो छ होइन, अनि धनकुटा हिले झन् राम्रो छ, जोरपाटी, सिधुवा एकदमै धेरै राम्रो ठाउँ छ, पर्यटकीय क्षेत्र हो। त्यसले गर्दाखेरि धनकुटामा धेरै पर्यटकहरू जाने गर्नुहुन्छ। त्यहाँ विभिन्न मन्दिरहरू छन् होइन। त्यसले गर्दाखेरि छिन्ताङ देवी भनेर पनि त्यहाँ धेरै दर्शन गर्नेहरू पनि जानुभएको छ धनकुटालाई। म धनकुटामा जन्मिएँ, डाक्टर भोला रिजाल, मिनेन्द्र रिजाल जस्ता विभिन्न धेरैजना, अब झमक कुमारी घिमिरे पनि धनकुटाकै हो, मलाई धेरै माया गर्नुहुन्छ दिदीले पनि। र धनकुटाका धेरैजना हुनुहुन्छ, भीम आचार्य मन्त्री होइन, धनकुटाका धेरै विशिष्ट व्यक्तिहरू पनि हुनुहुन्छ, कतिपय त नाम पनि मैले अहिले भन्न सकिनँ। र खासै धनकुटाका मान्छेहरू त्यस्तो नराम्रो काम गरेका छैनन्, जस्तै डाक्टर भोला रिजाललाई हेर्न सक्नुहुनेछ, अन्य विभिन्न राम्रै गर्नेहरू हुनुहुन्छ, कतिपय व्यापारीहरू हुनुहुन्छ। र हाम्रो धनकुटा जानुभयो भने त्यो धनकुटामा चाहिँ सबै बजार चाहिँ नेवारहरू बस्ती छ, श्रेष्ठहरू हुनुहुन्छ, जोशीहरू हुनुहुन्छ, एकदमै धेरै माया गर्ने मेरो धनकुटामा चाहिँ। अब त्यो धेरै कुरा त अब के बयान गर्नु र, तर मान्छे अन्त जस्तो मैले कहिले हुन त आफ्नो जन्म ठाउँको आफ्नो ठाउँको राम्रै लाग्छ होला सबैलाई होइन, तर मैले चाहिँ मलाई धनकुटा म आउँछु होइन, सङ्गालो फोटो स्टुडियोको सम्पूर्णलाई मेरो धन्यवाद छ, एकदमै नाम चलेको ऊ बेलामा फोटो खिच्न रहर लाग्थ्यो, मोबाइल थिएन, अनि एकदमै इच्छा लाग्थ्यो, अनि मलाई चाहिँ हात हेरिदिन्थेँ म, अनि एकदमै खुसी। अनि सबिन भट्टराईले भन्दै हुनुहुन्छ ताङखुवा नै राम्रो हो त, ताङखुवामा त मै जन्मिएको हो, कति राम्रो छ त। त्यही ताङखुवाको त डाक्टर भोला रिजाल, भीम आचार्य, मिनेन्द्र रिजाल होइन, सम्पूर्ण सबिता माथाजी पनि, म पनि त्यहीँ, विभिन्न मेरो गुरुहरू सरहरू थुप्रै धेरै राम्रो हुनुहुन्छ, एकदमै सबैलाई संस्कार सिस्टम दिने। कतिजना त अमेरिका देश विदेश पनि हुनुहुन्छ, कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ। त्यस्तो नराम्रो गाउँ होइन ताङखुवा, एकदमै रमाइलो ठाउँ हो नि होइन, लेख्नुहोस् है कस्तो ठाउँ हो भनेर। त्यसले गर्दाखेरि अब कोरोना भाइरसको भविष्यवाणी भन्नुभयो हाम्रो सगोत्री कर्ण आज सापकोटाले, मेरो सगोत्री हुनुहुन्छ। अब यो यस्तो छ, यो साल चाहिँ 2020 भरि नराम्रो हो यो विश्वलाई हेर्ने हो भने। अब यहाँ पनि केही महिना, 2-4 महिना ध्यान दिन पर्ने हुन्छ, अलिक ख्याल गर्नु होला नि। र धनकुटाको मात्रै कुरा गरेर भएन, म धेरैवटा जिल्ला गएको छु र विदेश पनि दर्जनौँ देश गएको छु। मलाई सबैभन्दा राम्रो देश दुबई लाग्यो, युएई र नर्वे लाग्यो, अनि जिल्ला पनि चितवन राम्रो लाग्यो, अनि धनकुटा राम्रो लाग्यो, अनि यस्तै दुई चारवटा ठाउँ सिन्धुली राम्रो लाग्यो। अब भक्तजन त मेरो प्राय पश्चिममा धेरै हुनुहुन्छ, त्यसले गर्दाखेरि धेरैजनाले पार्टीको मान्छे हो र भन्नुभएको छ।
पार्टीको होइन, पार्टीलाई माया गर्ने मान्छे हो, पार्टीकै मान्छे हुनुपर्छ र यति कुरा गर्नलाई। तपाईँ पनि अचम्मको कुरा गर्नुभयो विष्णु सापकोटा, पार्टी होइन हजुर, म पार्टी राजनीति गर्ने जस्तो मान्छे छु र भन्या। अनि धनकुटामा एभोकाडो पनि पाइन्छ है हजुर, धनकुटा एकदम एभोकाडो पाउने ठाउँ, अनि तरकारी आलु कोपी होइन विभिन्न के धनकुटा जानुभयो भने एभोकाडोहरू फुलहरू एकदमै रमणीय ठाउँ छ। ताङखुवा कहाँनिर भन्नुभएको छ, ताङखुवा तामलिङ चाहिँ तेलिया पर्यो, ताङखुवा ताङखुवामै पर्यो, ताङखुवाको सिम्बुवा भन्ने ठाउँमा हो। र धन्यवाद छ धनकुटाको बयान अनि एभोकाडो सम्झेँ मैले होइन, अनि अमलाहरू मलाई मनपर्ने एभोकाडो अमला धेरै छन्। विष्णु सापकोटाले भन्नुभयो राजनीति गर्ने नेता होइन म, तर मेरो सबै आफन्त हुनुहुन्छ र धन्यवाद छ होइन तपाईँहरूलाई। अहिले अब यो धेरैजनाले मेरो कतिखेर हेरिदिने होला भनेको भनी हुनुहुन्छ, ठिकै छ, कतिजना चाहिँ नेताहरूले पनि हेर्दै हुनुहुन्छ होइन, नाम चाहिँ नभनौँ र ती देखिहाल्नु भएको छ, म यहाँ हेरिराखेको छु। तपाईँलाई पनि धेरै धेरै सम्झना छ है हजुर, जो हुनुहुन्छ अहिले भर्खर लाइक गरिराख्नु भएको छ। र नयाँ वर्षको पनि शुभकामना तपाईँको परिवारमा र घर परिवार सम्पूर्णमा, अनि सोचेर चिताएका सबै कुराहरू सफल भएर जाउन्, खुसी हुनुहोला। र मलाई फोटो पठाउनु भएको छ, यतातिर लागेँ। सबिन भट्टराई धनकुटाको कहाँनिरको हुनुहुन्थ्यो, फेरि ताङखुवा हो भन्नुभएको छ। मलाई भेट्नुभएको थियो कि थिएन सबिन भट्टराई? तपाईँले पनि आर्थिकमा उन्नतिमा राम्रै देखिन्छ, छेत्रीको छोरो संस्कार पनि अलिकति गर्नुहोला भट्टराई भनेपछि होइन, यहाँ म माथि ताङखुवा चुलाचुलीनिर होला तपाईँको। र तपाईँले पनि गणेश भगवान्लाई नै मान्नुहोला, पैसा राम्रो कमाउनुहुन्छ, तपाईँलाई वस्तुभाउबाट एकदमै राम्रो फाप्ने हुन्छ, गाई बस्तुहरूबाट जस्तो दुग्ध डेरीहरू तपाईँलाई पछि नेपाल आउनुभयो भने। अरू त भविष्य समग्रमा ठिकै छ, त्यस्तो अरू नराम्रो देखिँदैन, पछि गएर अलि राम्रै हुनसक्छ 42 वर्षको उमेरपछि। दीपक राणा भाटले पनि फोटो मैले अघि नै तपाईँको हेरिदिइसकेँ। डिम्पल ढुङ्गेल अधिकारीले पनि दर्शन हजुर माताजी भन्नुभएको छ। दर्शन अनि गुड मर्निङ भन्न चाहन्छु तपाईँलाई, उहाँ बाहिर हुनुहुन्छ र तपाईँको परिवारमा पनि शुभकामना छ। सरू श्रेष्ठले पनि दर्शन माताजी रेस्पोन्स नै आएन हजुरको त भन्नुभएको छ। ओके सरू, डेनमार्कमा भेटेर गफ गरेको रमाइलो, अनि तपाईँले एकदमै धेरै सम्झेको छु र तपाईँ लगायत तपाईँको फ्यामिलीमा मलाई भोलि दिउँसो कन्ट्याक्ट गर्नु न ल, मैले को सरू भनेर हो, अहिले भर्खर म्यासेज देख्दैछु सरू। अनि भीम गुरुङले पनि मलाई शुभकामना भन्नुभएको छ, धन्यवाद छ तपाईँलाई। दीपक रेग्मीले पनि माताजी नमस्कार, मैले दुईवटा छोराहरूको फोटो पठाएको छु भन्नुभएको छ। तपाईँको जेठो छोराले एकदमै धेरै पढ्ने योग छ, धेरै राम्रो हुन्छ। कान्छोलाई चाहिँ अलिक चोटपटकहरू लाग्न सक्छन्, अरू त्यस्तो दुःख आउने देखिँदैन। तपाईँ खासै अलिक दुःखी भएर म्यासेज गरिराख्नु पर्दैन, भविष्य समग्रमा एकदमै राम्रो छ। र विशाल पुरीले बसेको ठाउँ कुन दिशातिर, उत्तर पूर्व साइडतिर जानुभयो भने राम्रो हुन्छ तपाईँलाई। पश्चिम पनि शुभ छ, मैले अस्ति नै पनि भनेको थिएँ। मन्जिल जोशीको म्यासेज बल्ल देख्दैछु। ओके बाबु राम राम, तिमीलाई एकदम धेरै सम्झेँ मैले, सानो थियौ र मलाई भोलि कन्ट्याक्ट गर्नु, मम्मीसँग पनि बोल्न मन छ है मन्जिल। अहिले धनकुटा भए जस्तै महसुस गरेँ मैले। मन्जिल भोलि फोन गर्नु, म अहिले एकछिनमा नम्बर दिन्छु भाइलाई है त। अनि सिरुले पनि टेक केयर माताजी भन्नुभएको छ। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र धेरैजनाको म्यासेज आएको छ, धेरै पछि देखेको छु। आफ्नो ख्याल गर्नुहोला सिरु, अनि बच्चाको पनि ख्याल गर्नुहोला र परिवारमा पनि धेरै सम्झेको छु। सबिता विमलीले पनि माथु भन्दै हुनुहुन्छ, हजुर म अहिले यता लाइभमा व्यस्त छु। र जेन्स शेर्पाले पनि माताजी दर्शन 2077 साल कस्तो होला भन्नुभएको छ। र विदेश कुन ठाउँ, विदेश चाहिँ नगर्नु होला, तपाईँलाई त नेपालमै बसेर नाम कमाउने खालको योग छ, तपाईँ त बहुत भाग्यमानी हुनुहुन्छ। गङ्गाराम खरेलले पनि नमस्कार माताजी, म क्यानाडामा छु, हेर्न मन थियो भनेर भन्नुभएको छ। भोलि कन्ट्याक्ट गर्नुहोला, हजुरको फोटो छैन। र सुमित्रा बस्ताकोटी अधिकारीले पनि हेलो भन्नुभएको छ। र धेरै म्यासेज आएका छन् होइन। दिपा आचार्यले पनि मैले अघि नै भनिदिइसकेँ, एकपल्ट हेराएपछि हजुरहरूले मलाई धेरै नसोध्नु होला, किनभने अरूलाई पनि पालो दिनुपर्छ नि त।
3 दिन मात्रै कमेन्ट गरेको 3 दिन भयो नभन्नुहोस् न अरू। हजुर 2011 को म्यासेज बल्ल देख्दैछु, नरिसाइदिनु होला ल। र गङ्गाराम खरेलले पनि फोटो पठाउनु भएको छ। तपाईँको पनि बच्चाबाट राम्रै हुन्छ, पारिवारिक पनि ठिकै छ, धर्मकर्म ठिकै छ, कुल पितृलाई ध्यान दिनु होला, साथी सङ्गतिबाट पनि तपाईँलाई राम्रै हुन्छ। सुमित्रा अर्यालले पनि नानी बाबुको पढाइ भन्नुभएको छ। सुमित्रा अर्यालले नानी बाबुको पढाइ, बाबुको पढाइ एकदमै ठिक छ। बसेको ठाउँ चाहिँ तपाईँले पनि सर्न पर्ने देखिन्छ। धेरैजनाले मलाई कल गरेर हैरान बनाइदिनु भएको छ, के गर्ने, पालो त धेरैजनाको भन्न मन थियो अनि हेरिदिन पनि मन थियो होइन। नरिसाउनुहोस् है प्लिज, मेरो पालो आएन भने। प्रकाश ओलीले पनि माताजी हजुरको नम्बर पठाइदिनुहोस् न भन्नुभएको छ, फेसबुकमा नम्बर छ। चुलाचुली नै हो भन्नुभएको छ। ए ओके, भनेपछि तपाईँको दिदीको नाम के पो हो? सबिन भट्टराई। म तपाईँको घरमा नि गएको थिएँ, के नाम हो मैले बिर्सेँ, सँगै पढ्नु भएको थियो। ओके, उहाँलाई पनि सम्झिएको छ भनिदिनु होला तपाईँको दिदीलाई। भाइ हुनु ए रामकुमारी, ओके रामकुमारी भट्टराई सम्झेको छ भनिदिनु। जिस्केर हात हेर्दा रेला गर्दाखेरि रिसाउनु भएको थियो, कस्तो के छ कोनि, बिचमा एकचोटि भेट भएको थियो, सरी उहाँलाई पनि मैले धेरै सम्झेको छु। र सरू श्रेष्ठले पनि मेरो नि भनिदिनुहोस् न भन्नुभएको छ। सरू एकदमै राम्रो छ, सरूको धेरै भयो मलाई त मायै मार्ने अनि सुमी मात्रै त्यता हुँदा बोल्ने अनि उता गएपछि नबोल्ने के हो। अहिले त राम्रै छ त, यसो ग्रह दशा यसो तपाईँको भाग्य हेर्दाखेरि पनि भाग्यफल त सकारात्मक छ है, अहिले त एकदमै राम्रो छ। 3-4 वर्ष हेरे अगाडि हेर्नुभन्दा अहिले राम्रो छ। उषा बस्नेत मैले पालो पर्खेको पर्खै छु भनेर रुन लाग्नु भएको रहेछ। मैले उषा बस्नेतको पनि अघि नै भनिदिइसकेँ तपाईँको राम अघि बच्चाको यो छोराको पनि राम्रो छ, तपाईँको छोराको फोटो पठाउनु भएको होला, एकदमै धेरै पढ्ने देखिन्छ तपाईँको छोराले पनि। सुमित्रा अर्यालले पनि नानी बाबुको भन्नुभएको थियो अनि उहाँको पठाउनु भएको छ। तपाईँको समग्रमा राम्रो छ, म्यारिड लाइफ पनि ठिकै छ, व्यवहार तपाईँले गर्नुहोला, तपाईँको हातबाट कारोबार गर्नुहोला। मनमा चाहिँ अलिकति शान्ति चाहिँ हुँदैन केही केही कुराबाट, अरू त सबै कुरा ठिक छ है तपाईँको। 2 हप्ता भयो भन्नुभएको छ, नरिसाउनुहोस् न हजुर। पूजन सापकोटाले दर्शन गरेँ म चाहिँ हजुरको कोटी कोटी धन्यवाद भन्नुभएको छ र भन्न आएकी हो माताजी भन्नुभएको छ। ओके भाउजू मिस you अनि गुड मर्निङ क्यानाडामा धेरै धेरै सम्झेको छ, दाईलाई पनि दर्शन भनिदिनु होला र आफ्नो पनि ख्याल गर्नुहोला। रिबन बल तामाङले पनि अघि मैले भनिदिइसकेँ, रिबन बल तामाङलाई मैले अघि नै भनिदिइसकेँ, नरिसाउनु होला, सुरुमा हेर्नुहोला। बबिता पाठकले पनि दर्शन माताजी मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुनी, भविष्य ठिकै देखिन्छ, आर्थिकमा पनि राम्रै छ, तपाईँको परिवारसँग ठिकै देखिन्छ, तपाईँ त्यस्तो खासै ठुलो दुखी हुनु पर्दैन। लीला शिवाकोटीले पनि एउटै मान्छेको दोहोऱ्याउँदै आएको छैन हजुर, धेरैजना एउटै मान्छेको नाम कहाँ त्यस्तो कतिजनाको छ नि, मेरो नाम लाखौँ होला, त्यो होइन है त, कसैको होइन, एउटै नाम होइन, मलाई त्यस्तो नलेखिदिनु होला प्लिज, म एउटै नामको हेर्दै हेर्दिनँ। उहाँहरूको विभिन्न नाम अनुसार छ, अब म्यासेज देखाउन भएन होइन, देखाउन परे पनि देखाउला। लीला शिवाकोटीले पनि मलाई म्यासेज गर्नुभएको छ, नमस्ते मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको पनि ठिकै देखिन्छ, देश विदेशको योग छ, कहाँ हुनुहुन्छ, बच्चाबाट पनि ठिकै छ। मैले अस्ति पनि कुरा गरेँ जस्तो लागु हो कि होइन, नरिसाउनु होला, मैले थोरै कुरा मात्रै भनिदिएँ यो चाहिँ। र मन्दिरा खनाल नेउपानेले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँका ग्रह पनि एकदमै हो छन्, स्वास्थ्यको ध्यान दिनुहोला, पेटको समस्या आउन सक्छ, ख्याल गर्नुहोला। निसम प्याकुरेलले पनि केयरफुल रहनुहोला, दर्शन माताजी मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। मेरो पनि सगोत्री हो रहेछ बहिनी, खुसी लाग्यो। कौडिन्य गोत्र, आफ्नो गोत्रलाई पनि नबिर्सिनु होला। भविष्य राम्रै देखिन्छ। कालो वस्त्र चाहिँ तपाईँलाई पनि अशुभ हो, कालै लुगा लगाएको फोटो पठाउनु भएछ। भविष्य राम्रै छ तपाईँको समग्रमा, एकदमै लकी हुनुहुन्छ। र धेरैजनाले फेसबुक लाइभ हेर्नु भएको छ, धन्यवाद भन्न चाहन्छु। उमा साईले पनि ओके यो जसको फोटो पठाउनु भएको छ एकदमै राम्रो छ, भाग्य भविष्य, उहाँलाई पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुन्नी, भविष्य समग्रमा ठिकै छ, डिटेल्समा मलाई म्यासेज पठाउनु होला। अगस्त क्विनले पनि मनमा धेरै पीडा छ हजुर, के के सजेसन पाए हुन्थ्यो सजिलो हुने थियो भन्नुभएको छ। मलाई दिउँसो म्यासेज गर्नुहोला अनि मलाई सम्झाउनु होला। यमयल चन्दले मैले अघि नै भनिदिइसकेँ। सागर गौतमले पनि म गीत गाउँछु, यसमा के कस्तो छ भविष्य, श्रीमतीसँगको सम्बन्ध भन्नुभएको छ। तपाईँलाई पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ? अब गीत गाउने त पेसा भन्दा पनि आफूलाई इच्छा चाहना थोरै हो भन्ने हो, तर पेसाकै रूपमा लिएर भन्दा पनि नर्मल छ तपाईँको। खानपान सुधार्नु होला सागर गौतम, शुद्ध चिज खानु होला। राजन सापकोटालाई मैले अघि नै भनिदिइसकेँ। अब लेख्न चाहिँ म भ्याउँदिनँ, मलाई एकदमै गाह्रो छ, धेरै म्यासेजहरू आइरहेका छन्। र पवित्रा ढकालले पनि म पनि हेर्दैछु, मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। हजुरलाई पनि दर्शन भन्न चाहन्छु। र धेरै म्यासेज वर्षौँदेखि गर्नुभएको थियो, मैले कन्ट्याक्ट गर्न पाएको छैन, फोटो देखिनँ मैले तपाईँको यहाँ। रमा अधिकारीले पनि दर्शन माताजी मेरो पनि भाग्य कस्तो छ भन्नुभएको छ। तपाईँको भाग्य पनि बहुत राम्रो छ, आत्तिनु पर्ने देखिँदैन। तपाईँलाई पनि देश विदेशकै योग छ, कहाँ हुनुहुन्छ कुनी, बहुत भाग्यमानी हुनुहुन्छ, नआत्तिनु होला। खासै हेराइराख्नुपर्ने बाध्यता चाहिँ होइन, सकारात्मक नै देखिन्छ है त। कतिजनाको भनिदिएको छु, सेयर गर्नुहोला है तपाईँहरूले। रेणुले यो तपाईँको छोरीको मैले अघि नै भनिदिइसकेको छु, केही समस्या चाहिँ देखिन्छ त्यहाँनिर होइन, अरू डिटेल्समा हेराउनु होला पछि। गीता खड्काले पनि हेर्नु भएको छ। सुशीला काफ्लेले पनि माताजी मेरो छोराको पनि हेरिदिनुहोस् न भन्नुभएको छ। छोराको राम्रो छ, तपाईँको छोरा बहुत लकी, नाम कमाउने, आमा बुवालाई आमालाई हेर्ने खालको सपोर्ट गर्ने देखिन्छ। कल्पना शर्माले पनि thank you भन्नुभएको छ, धन्यवाद छ तपाईँलाई। पुरुषोत्तम खनालले पनि माताजी दर्शन नमस्कार, तपाईँसँग केही कुरा सोध्न मन छ, कल उठाउनुहोस् न भन्नुभएको छ। म अहिले यता लाइभमा छु, तपाईँको कहिलेको म्यासेज हो कुनै होइन, मैले थाहा पाउन सकिनँ। र तपाईँको पनि खानपान सुधार्नुहोला, माछा मासुहरू बन्द गर्नुहोला। तपाईँलाई पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ, धर्म कर्ममा ध्यान दिने खालकै मान्छे हुनुहुन्छ, ठिकै छ। शुद्ध सात्विक भोजन गर्नुहोला। लक्की ओलीले पनि नमस्कार भन्नुभएको छ, नमस्कार हजुरलाई पनि, आफ्नो पनि टेक केयर गर्नुहोला। सपना श्रेष्ठले thank you भन्नुभएको छ। सिद्धार्थ पटेलले पनि अर्जेन्ट कुरा गर्नु छ हजुरसँग भन्नुभएको छ। यो राति मलाई अर्जेन्ट कुरा दिउँसो कन्ट्याक्ट गर्नुहोला प्लिज है, कस्तो कुरा हो मलाई दिउँसो म्यासेज गर्नुहोला। हेराउने भए फोटो पठाउनु होला प्लिज। र सङ्गीता सिजापतिलाई कन्ट्याक्ट नगर्नु होला, अहिले म लाइभमा छु दिदी। दर्शन तपाईँलाई सङ्गीता सिजापति। र अन्जु पौडेल अधिकारीले माताजी दर्शन मेरो पनि एसएमएस हेरिदिनुहोस् न, यो साल कस्तो छ मेरो भन्नुभएको छ। तपाईँलाई स्वास्थ्य स्थिति ध्यान दिनु पर्यो, यो साल समग्र ठिकै छ, स्वास्थ्यमा ख्याल गर्नु पर्यो, व्यापार व्यवसायहरूमा पनि राम्रै हुन्छ, चिन्ता धेरै नगर्नु होला। चिन्ता त प्रायः धेरैले गरेको देखियो है यहाँ चाहिँ, सबैको, एउटा मात्रै होइन सबैको। रामकृष्ण श्रेष्ठले पारिवारिक भन्नुभएको छ। तपाईँको वाइफ चाहिँ अलिक के हो कसो हो, तपाईँका ग्रहले हेर्दा अलिक म्यारिड लाइफमा अलिकति तनाव देखाउँछ। लक्ष्मी गौतमले धन्यवाद माताजी, लकडाउन पछि भेट्न आउनेछु भन्नुभएको छ, धन्यवाद दिदी हजुरलाई। केशव बजगाईले हेलो भन्नुभएको छ। क्रिसले पनि thank you so much माताजी भन्नुभएको छ, धन्यवाद छ। उद्धव प्रसाद घिमिरेले पनि नमस्कार भन्नुभएको छ। धेरैजनाले एउटै फोटो मलाई विभिन्न फेक आइडी बनाएर पनि फोटो पठाउनु भएको छ, प्लिज त्यस्तो नगर्नु होला। फेक आइडी बनाइराख्नु पर्दैन त हेराउन बोल्नको लागि। हजुरहरूले मलाई सोध्नुभयो भने त म भनिदिइहाल्छु नि, ढाड दुखुन्जेली बोलिराखेको छु, हजुरलाई थाहा छ त। त्यसले गर्दाखेरि हजुरहरूले यसरी बुझिदिनु होला। मैले मन्जिल जोशीलाई कन्ट्याक्ट मैले देखिसकेँ बाबु, मम्मी कन्ट्याक्ट गर्नु है त भोलि। र धेरैजनाले अन्तिमको पालो भन्नुभएको छ। धेरैजनाको कमेन्टहरू देखेको छु मैले। नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला र पुरानो हुनुहुन्छ भने त्यत्तिकै सुनिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ फलो गरिदिनु होला। अनि मेरो माता सबिता आचार्य युट्युब च्यानल छ, त्यो पनि सब्सक्राइब गरिदिनु होला प्लिज है। अनि मेरो यो जति पनि भिडियो हेर्नु भएको छ सेयर पनि गरिदिनु होला। अनि तपाईँले देखेको मैले केही भनिदिएको एक दुईवटा कुरालाई फलो गरिदिनु होला। र रमा अधिकारीले अब भोलि है त तपाईँको ल हस्बेन्डको फोटो मैले देखिनँ। र धेरैजनाले केमा पठाउने भन्नुभएको छ फोटो, म्यासेन्जरमा कि भाइबरमा नाम लेखेर म्यासेन्जरमा भए पनि हुन्छ।
उमा साईले thank you, हामी अमेरिकामा छौँ भन्नुभएको छ, नेपाल आउँदा भेट। ठिकै छ, धन्यवाद हजुरलाई, राम्रो छ, सोचेको कुरा सफल होस्। अब क्लियर फोटो पठाएर उ गर्नु भने भोलि कन्ट्याक्ट गरौँला। राम सिंहले पनि समय मिले मेरो लागि पनि दुई शब्द सुझाव, तपाईँले पनि खानपानलाई सुधार्नु होला एक नम्बरमा। अरू त भविष्य समग्र ठिकै छ, व्यापार व्यवसायमा ध्यान दिनुपर्ने हुन्छ, खानपान सुधार्नु भने सबै कुरा परिवर्तन गर्नु हुँदै जानेछ है तपाईँको। र धेरैजनाले मलाई कमेन्ट म्यासेज गर्नुभएको छ र नचिनेको व्यक्तिहरूको पनि कमेन्ट धेरै आएको छ। अब चाहिँ पालो आउला जस्तो छ भन्नुभएको छ। यहीँ छन् 12-13 हजार म्यासेज त, अब त्यो साध्यै छैन हेरेर मलाई ढाडको समस्या भयो र अब धेरै समय पनि भयो नि त, धेरै लाइभमा बसेर के गर्ने राति होइन। अब हजुरहरूलाई भोलि अलि मजाले फ्रेस भएर म तपाईँहरूसँग कुराकानी गर्नेछु र नरिसाउनु होला, राम्रोसँग आराम गर्नुहोला, लकडाउनलाई मनन गर्नुहोला, पालन गर्नुहोला र अरू मरे अरे यस्तो भयो अरे भनेर आत्तिएर पनि नबस्नुहोला। आत्तियो भने आफै आफूलाई गाह्रो हुन्छ। त्यसैले सकारात्मक सोचले आफूहरू अगाडि बढ्ने हो र धर्म कर्ममा आस्था गर्ने व्यक्तिहरूलाई मेरो फेसबुकमा स्वागत गरेको छु। नगर्नेहरूले पनि कहिले गर्दिन थिएँ, हजुरसँग एड गरेर यसो साथी हुनसाथ अथवा फलो गर्दा मलाई अलि राम्रो भएको छ भन्नेहरू हजारौँ हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। सबैले हेराउनुपर्छ भन्ने छैन, यो फेसबुकमा भए जति सबैले हेराएको छ भन्ने मैले भन्दिनँ, किनकि फेसबुक नचलाउनेहरू नै मसँग आउनुहुन्छ, फेसबुक चलाउने यहाँ हुनुहुन्न, कोही कोही मात्रै हुनुहुन्छ, देश विदेशमा हुने दिदी बहिनी दाजुभाइ अङ्कल आन्टीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि नरिसाउनु होला प्लिज। म एकजनाले धेरैजनालाई कसरी मैले टाइम दिने, हजुरहरूलाई टाइम त मैले दिएको छु, दिने नै छु। त्यसले गर्दाखेरि यो पनि फुर्सद मिलेर पो त अहिले लकडाउन भएको कारणले, नभए त यति पनि म बोल्न सक्ने अवस्था थिएन। हजुरहरू नरिसाइदिनु होला र भोलि म अलि छिटो पनि आउन सक्छु, यस्तै बेला पनि हुनसक्छ। हजुरहरूले यसलाई फलो गरिदिनु होला र मेरो कुरा सुनिदिएर मनन गरिदिनु भयो होला। र एक दुईवटा कुरा भनेको हो, धेरै होइन, त्यस्तो धेरै भन्यो भनेर हजुर टेन्सन चाहिँ नलिनु होला। र धेरैजनाले म हजुरको लाइभ हेर्दै थिएँ, केही कुरा सुन्दै थिएँ, म त निदाएछु नि माताजी, बल्ल पो थाहा पाएँ फेरि लाइभमै हुनुहुँदो रहेछ भन्नुभएको छ। धन्यवाद छ हजुरलाई, मेरो लाइभ हेर्दै सुन्दै बस्नुभएको छ। विभिन्न दाईहरू अङ्कलहरू सम्पूर्णलाई मेरो एकदमै धेरै धेरै म नमस्कार गर्न चाहन्छु। र म जस्तै अरू कसैले पनि काम गर्नुहुन्छ भने उता पनि हेराउन सक्नुहुन्छ, मलाई मात्रै होइन, तर मैसँग हेराउन मन लागेकोमा म तपाईँहरूलाई साथ दिइहाल्छु। यहाँ आएकोलाई मैले त्यसै पठाएको छैन। कोही नापिएर आउँछन्, कोही जाँड खान्छन्, रक्सी खान्छन्, गुन्डा व्यवस्था गर्छन् भने त त्यस्तालाई त मैले हेरेको छैन। यो बिल्कुल सही कुरा हो। र राम्रो मन लिएर दुखी आत्मा भएकाहरूलाई मैले सपोर्ट गरेको छु। हजुरहरूलाई सदैव सपोर्ट गर्नेछु। जो नयाँ हुनुहुन्छ भने मलाई सबिता आचार्यमा फलो गरिदिनु होला। हजुरहरू पालो आएन भनेर दुखी नहुनु होला। हजुरका साथीभाइ 10 जनाले म्यासेज पठाउँदा फेसबुकमा त रिप्लाई गर्न सक्नुहुन्न भने मलाई त गाह्रो छ नि, कति म्यासेज आउँछन् भन्नुहोस् त। र पुरुषोत्तम तिमसिनाको पनि अघि नै मैले भनिदिएको छु, हेर्नुहोला। र तपाईँहरू कसलाई भनिदिएँ मैले, यो हजुरको सेयर गर्नुहोला। अब टिकट सिस्टमले पनि हुँदैन, यो बिस्तारै कुर्ने हो, एकपल्ट न एकपल्ट एउटा कुरो भने नि हजुरहरू खुसी हुनुहुन्छ, मलाई थाहा छ। त्यसले गर्दाखेरि नरिसाइदिनु होला ल प्लिज। अब मैले फेरि रातभरि म्यासेज एक्सेप्ट गर्नुपर्छ, कम्ती गाह्रो छ र यो मेरो औँलाहरू दुखेर यो सबै औँलाहरू दुख्छ, कसलाई भन्ने, यो ढाड दुख्छ, आफ्नो आफ्नै समस्या छ, नरिसाइदिनु होला। र हजुरहरूलाई मन परेमा राम्रो कमेन्ट गरिदिनु होला, मन नपरेमा चुप्प लागेर आफू भिन्दै लाग्नु होला। यति भन्न चाहन्छु। कमेन्ट गर्नेहरूको चाहिँ त्यो बानी नै रहेछ कि आफ्नो श्रीमती दिदीबहिनी अरूलाई संसारभरिका मानिसलाई गाली गर्ने, अलिकति मनपरी बोल्ने, अनि चाहिँ कसरी समाजमा त्यो लाज सरम नहुँदो रहेछ क्या। हामीलाई त लाइक गर्न पनि लौ न लाइक गर्यो भन्छन् होला भन्ने लाग्छ, खोइ उनीहरूलाई कस्तो लाग्छ कुनि, यो मान्छेको अलिकति जन्म मानव होइन दानव रूपी व्यक्तिहरूले त्यो गर्छन्, तिनीहरूको बास नर्कमा हुन्छ। त्यस कारणले गर्दाखेरि नर्कमा बास हुनेवालाहरूले त्यस्तै भन्छन्। र बसन्ती भूषाल खरेल नमस्कार, मलाई बिर्सिनु भयो नि। अनि सुनिता गिरीले पनि प्लिज आफ्नो ख्याल गर्नु भन्नुभएको छ, धन्यवाद। हङकङ जाँदा भेट्न सकिनँ तपाईँलाई, धन्यवाद छ। तिलक धामीले पनि मेरो पनि हेरिदिनु न त माताजी भन्नुभएको छ। भोलि भेसल बस्नेतले पनि देवीजी मेरो बारेमा भनिदिनु न भन्नुभएको छ, मलाई फोटो पठाउनु होला। सबिन भट्टराईले पनि सही कुरो भन्नुभएको छ। सरू श्रेष्ठले माता भन्नुभएको छ। र धेरैजनाले सङ्गीताले होइन, कमला सुवेदीले, धेरैजनाले म काठमाडौँको बानियाटारमा बस्छु, यहीँ घर छ, म काठमाडौँ बसेँ त लगभग 14 वर्ष भयो। र हजुरहरूलाई भेट्न इच्छा भएमा मात्रै मैले भेट दिएको छु। अलिकति पहिला जस्तो अलिकति अहिले पढ्न पनि अलिक व्यस्त छु, त्यस कारणले गर्दा हो। र पनि साथ हजुरहरूलाई दिनेछु, मेरो कामै यही हो, कुनै जागिर पनि छैन मेरो।
यही नै हो मेरो पेसा। त्यस कारणले गर्दा हजुरहरूले बुझ्नुहुन्छ। विश्वास छ कसैलाई, विश्वास नहुने मान्छेलाई मलाई आइज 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 भनेर बोलाएको पनि होइन। मेरो फेसबुकमा मैले यसो बोलेको हो। हजुरहरूलाई मन परेमा सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन, कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। म्यासेज चाहिँ म त्यति धेरै त्यो हेर्न भ्याउँदिनँ, तर हजुरहरूको पीडा चाहिँ म सुन्दछु। यहाँ म्यासेज मात्रै छैनन्, यहाँ कति रुँदै गरेको भिडियोहरू पनि आएको छ अनि फोटोहरू आएको छ। अनि अर्को चाहिँ विभिन्न देशबाट मलाई विभिन्न ठाउँका राजदूतहरूले वास्ता गरेनन्, राजदूतलाई हजारौँ कल गरियो, माताजी लौ न तपाईँ त नेपाल सरकारसँग एकदमै नजिक हुनुहुन्छ, पक्कै पनि नेपालमा हुनुहुन्छ, तपाईँ एउटा सार्वजनिक व्यक्ति हो, त्यसले गर्दा हामीहरू एकदमै दुखी छौँ, राजदूतहरूको बारेमा पनि केही भनिदिनुहोस् भनेर नामै दिनुभएको थियो, तर म यो नाम भन्दिनँ। उहाँहरू पनि मेरो भक्त हुनुहुन्छ। जुन देशमा उहाँहरूको समस्याले फोन गर्नुभएको छ विभिन्न राजदूतहरू पक्कै सुतेर बस्नुभएको त छैन होला, मेरो यो फेरि रिसाउनु होला अन्य कुरा भन्दाखेरि। विभिन्न पीडा परेर विभिन्न खाडी देशबाट विभिन्न देशबाट चाहिँ पीडाको कुराहरू धेरै नेपालीहरूले सुनाउनु भएको छ भने केही राम्रा देशबाट पनि अलि समस्या सुनाउनु भएको छ। प्लिज राजदूत उहाँहरूलाई मेरो जनताहरूको पनि कुरा सुनिदिनु होला। अहिले तनावमा छन्, आत्तिएका छन्, गाह्रो परेको छ, कतै भोकै होलान्, कतै रोएका होलान् होइन, त्यसले गर्दा सुनिदिनु होला भन्न चाहन्छु। मेरो फेसबुकमा जोडिनु हुने विभिन्न राजदूत महामहिमहरूलाई मेरो एकदमै धेरै धेरै शुभकामना छ। जनताको कुरा सुनिदिनुहोस्। आपत परेको बेला हजुरहरू आवश्यक पर्ने हो होइन, आपतकै घडीमा हो सबैले सोध्ने पनि सोच्ने पनि। यो आपतमा अहिले पनि हजुरहरूलाई मेरो बारे के हुन्छ कसो हुन्छ यो तनाव भएको छ नि त, त्यही भएर सोध्नुभएको हो नि त। म त जहिले लाइभमा यस्तै नै हो, यस्तै हुनुहुन्छ भक्तहरू। कुनै आज थोरै, हिजो थोरै, आज धेरै भन्ने चाहिँ छैन, किनभने बरु यतिखेर थोरै हेरेको छु, थोरै हुनुहुन्छ, केही पनि छैन। र त्यस कारणले जसले हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जहाँ पीडामा नेपाली पर्नु भएको छ हजुरहरूले म्यासेज फेरि कसैलाई त्यस्तो भयो भने आफ्नो नम्बरसहित म्यासेज गर्नुहोला, म ठाउँमा खबर पुर्याउनेछु र हजुरहरूलाई पनि सपोर्ट गर्नेछु। केही नेपालीहरूलाई मैले सपोर्ट गरेको छु, उहाँहरू खुसी हुनुहुन्छ। सपोर्ट गरेका नेपालीहरूले पनि मलाई यहाँ हेर्नु भएको छ दुबईबाट, विभिन्न देशबाट होइन, विभिन्न उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले यताबाट जानेको सल्लाह मैले त्यहाँ दिएको छु। मैले बोली चारवटा बोली बोलिदिएर हेल्प सहयोग मिल्छ भने त्यो नै सबैभन्दा ठुलो भलाइ हो भन्दै अब चाहिँ हजुरहरूलाई म चाहिँ बिदा मागेँ। जसले हेरिदिनु भयो यतिका बेरसम्म दिक्क नमानिकन, दिक्क नभइकन, निन्द्रा लाग्दा पनि आँखामा पानी राखिराखिकन हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। पालो भोलि आउँछ, पर्सि आउँछ, पर्खिनु होला। मेरो आफ्नो महिनावारीको समय बाहेक अन्य समय पालो आउँछ, नरिसाउनु होला भन्दै हजुरहरूसँग म चाहिँ अब बिदा हुन्छु। लाइक कमेन्ट गरिदिनु भयो, हजुरहरूले मलाई फलो गरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद छ। यो सबिता आचार्यमा फलो गरिदिनु होला अनि म्यासेज पठाउनु होला। सदैव मैले लेखेका जानकारीहरू तपाईँलाई जानेछन् र युट्युबको माध्यमद्वारा पनि कहिले नसुनेका कुराहरू अथवा मैले फेसबुक चलाइन थाहा पाइनँ भने त्यताबाट पनि हेर्न सक्नुहुनेछ भन्दै म चाहिँ अब बिदा हुन्छु है त। शुभरात्रि हजुरहरूलाई। 11 बजेर पनि गइसकेछ समय। धन्यवाद, शुभरात्रि, नमस्कार, सम्झना छ। नयाँ वर्षको पनि शुभकामना छ। धन्यवाद। 2077 सालको सम्पूर्णलाई शुभकामना।